ओलीको थाङ्ने गफले गर्दा अहिले केपी ओली कहाँ पुगे? यस्ता मुला थाङ्ने गफ गर्ने हो।
झापामा जमाना जफत हुन्छ केपी शर्मा ओलीको। म त त्यो ठाउँमा पुगेर आएको हो।
तर
शेरबहादुर देउवाको जमाना जफत हुन्छ, हेर्दै जानु।
झापा
अब देशको चाबी रवि लामिछानेको हातमा छ। देशको चाबी हो, निर्वाचन हुने नहुने, युवाको भविष्य, देशको भविष्य भन्ने कुरा अब देशको चाबी रवि लामिछानेमा छ भन्ने कुरा प्रमाणित भयो।
देश कता लाने? अब
रवि लामिछानेलाई मुद्दा लाग्ने कौन सा ठुलो कुरो भयो होइन?
रवि जेलमा भए पनि उनीमाथि मुद्दै भए पनि रास्वपा पहिलो पार्टी बन्न सक्छ होइन?
त्यो होइन, त्यो अब त्यो त जनताले समर्थन गर्यो भने त त्यो अलग कुरो भयो।
त्यसो भए
तर कुरो के मात्रै हो भने अरूको त करप्सनको इस्यु छ, अरू अरू इस्यु छ यार होइन। रवि लामिछानेलाई अब जोड्न त जोडिया छ हेर्नुहोस्, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण होइन, त्यसपछि ठगी, आखिर त्यही सहकारीको कुरो न हो। अब त्यसको फेरि जीवी राई हेर्नु, मेन मान्छे जीवी राई चुनावमा जानुपर्छ भन्ने होइन।
कतै ओली फस्छन् कि भनेर चाहिँ ओली बचाउनलाई बहानाबाजी गरे हो।
सवाल के हो भने अहिले कहीँ मलाई कारवाही हुन्छ कि बास, त्यति मात्रै हो, त्यो बाहेक अरू केही होइन, यति नै हो।
त्यसो भए यति बुझ्नु पर्यो होइन? ओली बचाउन एमाले बहानाबाजी गर्यो,
गरे त्यसै सिङ्गो एमाले त्यो पक्षमा छ नै छैन हेर्नुहोस्,
एउटा तब्का चाहिँ मरिमेटेर ओली बचाउन लागेको छ,
त्यति मात्र।
आज रवि लामिछाने बाहिर आउँदाखेरि नागरिक सबै उठेर आउँछ, घर घरमा चाहिँ चुलो चौको बन्द गरेर आउँछ, ढोका झ्याल थुनेर आउँछ, गाईबस्तु छोडेर आउँछ, जोत्तै गरेका गोरुको हली छोडेर आउँछ, तर हलो फुकाइदिएर आउँछ।
हल फुकाइदिएर आउँछ।
तर आज काङ्ग्रेस एमालेका शेरबहादुर देउवा, भन्नुहोस् केपी शर्मा ओली जस्ता नेताहरू आयो भने के गर्दैछन्?
ओली, आर्जु, गगन र रमेश लेखक विरुद्ध नै भिडिङ्गे एक बार भन्ने छ क्या, भिडिङ्गे एक बार। र यिनीहरूलाई चाहिँ तपाईँको राजनीतिबाट चाहिँ अवकाश छुट्टी दिने, पत्ता साफ गरिदिने, त्यो कुराको पहिलो टेलर तपाईँ चितवनमा जुन ढङ्गले गर्जिनु भयो, एयरपोर्टमा जुन ढङ्गको रवि लामिछाने गर्जाइ देखियो नि, टेलर मात्रै हो। गगन थापा, आर्जु राणा, शेरबहादुर र केपी ओली नि अनि रमेश लेखकहरू, यिनीहरू राजनीतिक सुकुम्बासी हुन्छन्, हेर्दै जानु होला।
त्यस्तो अवस्था आउन सक्छ।
त्यस्तो अवस्था आउँछ। अब पार्टी कार्यालयमा पार्टीको सभापतिलाई स्वागत गर्नु भनेको यो तामझाम हुन्छ?
यो त खुसी, त्यसमै खुसियाली हो यो।
अरूले जस्तो होइन, अपराध ठहर भएर जेलमा परेको, जेलबाट छुट्दाखेरि 100 किलोको माला लाएर निस्केका छन् र रवि लामिछाने भने के पुराना जस्तो के 100 किलो 150 किलोको माला लाउने त्यो छ र। अनि जनताले अहिलेसम्म रवि लामिछानेलाई तिरस्कार गरेर यिनलाई जस्तो झापड हान्ने, जुत्ता हान्ने त्यो गरेको छ र।
जुन बरबराहट छ नि ओलीको, यो डरले हो, कतै जन्म कैद गइन्छ कि भनेर,
आफै आफै हो, एकदम हो, एकदम हो। हेर्नुहोस्, त्यसैले होइन, त्यो पनि फेरि उहाँले सामना गर्दा त हेर्नु, पोलिटिक्समा त सामना गर्ने हो, जे आउँछ भोलि आफ्नो मिस्टेक भएर रहेछ, अपराध भएर रहेछ भने त्यसलाई त स्वीकार्नु पऱ्यो नि, होइन?
कि देश छोडेर भाग्नु पर्यो होइन सामना गर्नु पर्यो, हसिना चाहिँ भाग्नु पर्यो कि?
सामना गर्नै पर्छ नि। हेर्नु, यो कुनै होइन, कुनै उपाय नै हुन्न नि। अब राज्य सत्ता सञ्चालन गर्छु भनेर लाग्ने अनि त्यसपछि सामना गर्न चाहिँ नसक्ने हो भने त के हुन्छ हेर्नुहोस्, होइन?
केपी ओलीको थाङ्ने गफले गर्दा अहिले केपी ओली कहाँ पुगे? यस्ता मुला थाङ्ने गफ गर्ने हो। त्यसैले मैले त्यो सांसद खान बरु छोडिदिएँ। त्यो उप प्रधानमन्त्री रवि भन्दा त मै सिनियर थिएँ, म उमेरमा पनि सिनियर थिएँ, जागिरमा पनि सिनियर थिएँ, जेलमा पनि सिनियर थिएँ। पहिलेका अहिलेका यी भोसडी गफ गरी हिँड्नेहरूसित म जेलमा पार्टनर पनि थिएँ। त्यस कारणले सबै कुरा मै हुन्थेँ नि त, ऊ त हुन्थेनन्। तर मैले त्यस्तो पनि रिजेक्ट गरिदिएँ, किनभने कहाँ लाग्ने हो त्यो कुराको बारेमा जानकारी हामीले चाहिँ राख्नुपर्छ।
निर्कल गर।
मेरो विचारमा देश घन्टीमय छ। समानुपातिकमा 75 लाख मत चाहिँ घन्टीमा बच्छ जस्तो लाग्छ मलाई।
75 लाख, 75 लाख अहिलेसम्म कसैले ल्याएन नेपालको पोलिटिकल पार्टीहरूमा।
75 लाख मत, 75 लाख मत, 75 लाख। अब अरूलाई भोट दिनु पर्ने छैन त, कहाँलाई भोट दिनु परेन? अब नेपाली कम्युनिस्ट पार्टीलाई परेन, एमालेलाई परेन, होइन?
एमाले त अब 1700 रहेछ नि यहाँ देखिए
पुलमानहरूलाई अर्कोहरूलाई यसो अलिकति चुहाइदिने हो, चित्त बुझाइदिने हो, अनि घपलाक्क त कहाँ हाल्ने हो, घन्टीमै हाल्ने हो नि।
हो।
अब अरूलाई भोट दिने ठाउँ छ भने क्या, 36 वर्षदेखि लुटेकोलाई फेरि पनि लुट भनेर लाइसेन्स दिने कुरा आएन। अब बनाउँछु भनेर आउनुलाई एकचोटि हेर्ने हो। 64 सालमा माओवादी जुन हैसियतको पार्टी बन्यो नि, त्यही हैसियतको पार्टी अब हुने निर्वाचनमा रास्वपा हुन्छ। अघिल्लो सरकारले अरू सहकारी ठग जो प्रमाणित भए उनीहरूलाई सहकारी ठगीको मात्रै मुद्दा लगाउने, 5 लाख 10 लाख धरोटीमा रिहा गर्ने, कतिलाई त बिहान तात भात खाएर अदालतमा हाजिर भयो, बेलुका तात भात खान त घरै आइपुग्ने, 10 लाख बुझाएर ठगेको छ 14 करोड, धरोटी छ 10 लाख, त्यो पनि सेटिङमा हेर्नुहोस् त। त्यो अञ्जना कोइराला त फरार भनेर फरार सूचीमा भनेर राख्यो पहिला, त्यस पछाडि त फुत्त कहाँ कहाँबाट सेटिङ मिलाएर 10 बजे फुत्त हाजिर भयो अदालतमा, त्यस पछाडि बेलुका 5 बजे त तात भात खान हो, तात भात खान घर पुगिहालिन्।
ऋषिकेश पोखरेलकी श्रीमती
अर्को त्यो ज्ञानबहादुर बमजन भन्ने जीवराईको जेठान, उसलाई त झन् रेड कर्नर नोटिस थियो। उनी कसरी विदेशबाट नेपाल आए, कसरी अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई चेक भएन, त्यहाँबाट उनी आन्तरिक टर्मिनल हुँदै पोखरा पुगे, 10:30 बजे अदालतमा हाजिर भए। उनी त बिहान तात भात खाएर अदालतमा हाजिर भएको, दिउँसो खाजा खाने भएर पुगे, खाजा खान पुगे।
ए खाजा खानै पुगे
हेर्नुहोस् उनी त झन्। अब रवि लामिछानेलाई चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि झुन्ड्या छ होइन। त्यस कारणले गर्दा सम्पत्ति शुद्धिकरण चाहिँ अघिल्लो सरकारले रवि लामिछानेमाथि त्यो ज्याजती गरे हो, त्यो ज्याजती यो सरकारले चाह्यो भने फिर्ता लिन सक्छ।
हो।
नजिर कुनलाई मान्छ भन्दा अञ्जना कोइरालाको मुद्दालाई नजिर मानेर, गीता बस्नेतको मुद्दालाई नजिर मानेर, अब चाहिँ यो ज्ञानबहादुर बमजनको मुद्दालाई, देवकुमार नेपाली, उनीहरू त प्रमाणित सहकारी ठग हो नि, सञ्चालक पनि हो, अध्यक्ष पनि हो, ऋण समितिका सदस्य पनि हो।
बमजनको मुद्दालाई नजिर मानेर
त्यसलाई आधार मानेर रवि लामिछानेको पहिलो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा यो सरकारले फिर्ता लिइदिनु पर्छ। त्यस पछाडि मात्र रासोपाले निर्वाचन भन्नुपर्छ। हेर्नुहोस् है, फेरि अहिले रासोपाले अलिकति उत्तेजित भएर यो ब्लन्डर गर्यो भने नि 82 सालमा कुनै पनि हालतमा चुनाव हुँदैन। 83 को मङ्सिरसम्ममा चुनाव हुन सक्छ। गगन थापा, सुनिल शर्मा, विश्वप्रकाश मध्ये नेपाली काङ्ग्रेसमा अब महामन्त्री को भएको हेर्न चाहनुहुन्छ भन्यो भने नि 95% अब सुनिल शर्माको विकल्प छैन भन्यो भने तपाईँको अचम्म नमान्दा हुन्छ। 95%ले त्यो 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 लोकप्रियता छ क्या।
त्यस्तो हुन्छ र भने जनमासमा त्यत्रो लोकप्रियता छ।
नेता भनेको एक युगमा एक दिन एक पटक जन्मिन्छ, त्यो भनेको नेपाली काङ्ग्रेसमा सुनिल शर्मै हो। एक युगमा एक दिन एक पटक जन्मिने नेता नेपाली काङ्ग्रेसले यो कसरी हो, यो बीपीको आशीर्वादले पा होला यतिको नेता।
एकपटक
हेर्नुहोस्, बीपीको गणेशमानको त्यो आशीर्वाद, त्यो त्यागले नेपाली काङ्ग्रेसले पाएको हो यतिको नेता।
नाइन पाउने खालको चाहिँ पार्टी होइन काङ्ग्रेस।
अब नेपाली काङ्ग्रेसको पनि महाधिवेशन हुँदैछ। महाधिवेशनमा नेपाली काङ्ग्रेसले सुनिल शर्मालाई महामन्त्री सर्वसहमत गरेर, पहिले के भोट गरे नपरे सर्वसहमत गरेर फिल्डमा गयो भने हो, त्यो गर्यो भने नि नेपाली काङ्ग्रेसले फेरि एकपटक चाहिँ जरा गाड्छ।
एउटा महामन्त्री सर्वसहमत, अर्कोको लागि बल्ल निर्वाचन हो। त्यस्तो गर्ला नि त काङ्ग्रेसभित्र कहाँ।
रवि भन्ने फ्याउरालाई चाहिँ जहाँ पनि लगेर थुन्नुपर्ने, फलामका झ्यालमा राख्नुपर्ने भन्ने कुरा त बायस त छँदैछ नि। चाहे अदालतबाट होस्, चाहे अदालतले माकुनेलाई छोड्न मिल्छ, धनराजलाई छोड्न मिल्छ, गीता बस्नेतलाई छोड्न मिल्छ। एउटी राई अस्ति काङ्ग्रेसको के राई, भोजपुर कि समथिङ राई, उसलाई पहिला त पक्राउनै भएन, पछि यसो उपस्थित भइन्, अदालतले फास्टा छोडिदिइहाल्यो। त त्यही काम रविलाई चाहिँ किन हुँदैन? अदालत त तिनै हुन् नि, न्यायाधीश त तिनै हुन् नि, संविधान त त्यही हो नि, सहकारी ऐन त त्यही हो नि त। त्यसमा बायस छन्, यो कुरा ठोकुवा गरेर भन्नुपर्छ। गगन भाइ धेरै बुरुक बुरुक नउफ्र, पहिलो त तिमीले घसेडै खाने सम्भावना छ, घसेडो नखाएर कहीँ उम्मेदवारी पाइ नै हाल्यौ भने पनि तिम्रो दुर्गति हुनलाई खासै ठुलो अवस्था हुँदैन। गगन थापालाई दिए भने त सिनियर मान्छेहरूले त शेखरलाई भोट हालिदिन्छन् कि भोट बदर गरिदिन्छन्। यसलाई सभापति भन्नुभन्दा त शेखरलाई भन्नु जाति छ, त्यो त कोइराला विरासतको मान्छे हो, सिनियर पनि हो, त्यसलाई सभापति भन्दा त लाज पनि हुँदैन। कि यसलाई हालिदिन्छन् कि बदर पारिदिन्छन्, बदर पारिदिए पनि उही कल ब्रेक खेलेको ताल भइगयो, उसलाई शेखरलाई हालिदियो भने त सत्यानाशै भइगयो।
केपी ओली अब चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ, चुनावमा जान सकिँदैन भने अरू कुरा होइन, झापा जान सकिँदैन भने शब्द टङ स्लिप भएर चुनावमा जान सकिँदैन भने हो। उहाँले चुनावमा जान सकिँदैन भन्ने सुन्यो भने झापा जान सकिँदैन भने हो, किन उहाँ झापा जान सक्ने कुनै परिस्थिति नै छैन हेर्नु। किनभने उहाँले त झापालाई यति तपाईँको चाहिँ बैमानी गरिदिनु भयो कि यो देश बनाउँछु भनेर मत लिएर गएर यो देश बिगारिदिनु हो र नागरिकलाई भकाभक गोली ठोक्नुभयो के। अनि मैले छोड्दिनँ भन्नुभयो। विदेशमा बस्ने नेपाली नागरिकले भन्छन् ए झापावासी हो, ए डडेलधुरावासी हो, हाम्रो भाग्य भविष्य माथि यो धावा बोल्ने यिनै व्यक्तिहरू हुन् जसका कारणले गर्दा आज हामी खाडीमा चाहिँ बाँच्नु परेको छ, जसका कारणले गर्दा हामी आज बाकसमा लास बनेर आउनु परेको छ। अनि तिनै व्यक्तिलाई तपाईँहरूले भोट दिनुभयो भने हामी माफ गर्दैनौँ भनेर विदेशबाट हरेक घर घरमा फोन गर्छन्, हेर्दै जानु होला। शेरबहादुर देउपा र केपी शर्मा ओली नेपालका नेता होइनन्, यी अब पूर्व नेता हुन्। राजा ज्ञानेन्द्र पनि राजा हो भन्ने भाष्य थियो नि, अन्तत राजा ज्ञानेन्द्र आफै कहाँ पुगे, पूर्व राजा आफै लेख्न बाध्य भए नि। त्यसो भएकाले शेरबहादुर देउवा पूर्व नेता, केपी शर्मा ओली पूर्व नेता। जब रैतीले छोड्छन् राजा रहँदैन, जब जनताले छोड्छन् नेता रहँदैन। नागरिकले भनिसके त तिमीहरूको अर्थ र औचित्य छैन भनेर। 5 मिनट मैले प्लेन हेलिकप्टर नचढ्या भए म मेरो चाहिँ शहादत हुन्थ्यो भनेर बोले होइन केपी ओलीले। त्यो शहादत कसले गर्ने भने हो? नागरिकका छोराछोरीले होइन। नेपालको राजनीतिक दुनियाँबाट उहाँहरूलाई नागरिकले बिदा गरिसके। अब बिदा भइसकेको फेरि जाग्न खोज्यो भने मसान घाटमा तपाईँको भूत प्रेत पिशाचका आत्माहरू जाग्न थाले भने वायु मन्साउनु पर्छ नि। त्यसैले यसो देखियाहरू वायु मन्साउँदै गरे हो। यी व्यक्ति, यी पात्र अब नेपालको इतिहास हो, वर्तमान होइन र भविष्य हुनेवाला छैन। नेपालको संसदीय इतिहासमा पहिलोचोटि संसद खरिद बिक्री गर्ने व्यक्ति शेरबहादुर देउवा। नेपालकै राजनैतिक दुनियाँमा घर बनाउँदाखेरि नै भविष्यमा म भ्रष्टाचार गर्छु, पैसा खुद कमाउँछु, राख्ने ठाउँ चाहिन्छ भनेर अन्डरग्राउन्ड सेफ्टी ट्याङ्की बनाउने मान्छे शेरबहादुर देउवा।
राख्ने ठाउँ चाहिन्छ। अरूले पानी राख्ने सेफ्टी ट्याङ्की बनाउँछन्, उहाँले पैसा राख्ने सेफ्टी ट्याङ्की,
भविष्यमा मेरो नाम तलमाथि होला भन्ने लागिसके पछाडि श्रीमतीका नामबाट चाहिँ सबै थोक ब्रह्मलुट गर्छु भन्ने मान्छे शेरबहादुर देउवा।
सिवेज राख्ने बनाउँछन् भनौँ।
तल सेफ्टी ट्याङ्की बनाउँदाखेरि पनि त्यो सेफ्टी ट्याङ्कीबाट कहिले कहिले चाहिँ थाहा पाएर त्यो असुरक्षित भयो भने त्यहाँभन्दा भित्र पनि अर्को सानो ट्याङ्की बनाउँछु भन्ने मानसिकतामा बस्या पनि त्यही शेरबहादुर देउवा परिवार। छोराका नामबाट सेनिटरी प्याडमा चाहिँ राजनीति गरेर नेपाली छोरीचेली महिलाहरूलाई प्रताडित गराउन सक्ने सामर्थ्य राख्ने व्यक्ति पनि त्यही शेरबहादुर देउवा। त्यही सेनिटरी प्याडको चाहिँ ट्याक्समा नेपालमा बनाए यति, विदेशमा बनाएकोमा ट्याक्स छुट भनेर छोराको बिजनेस प्रमोट गर्ने मान्छे शेरबहादुर देउवा।
बसे।
पहिले पहिलेको गगन थापाको गर्जन हिजो आज घाँटी सुकेको हो कि गगन थापाको मान्छेहरू अचम्मित भएका छन् कि बिरामी परेका हुन् कि गगन थापा?
किनभने उनी आर्जुको होइन, यसो उनलाई विश्व होइन, विश्वप्रकाश थापा र गगन थापाको तपाईँलाई अलिकति कुरा सिकाइदिनु पर्यो। विश्वप्रकाश शर्मा पनि पहिला यतै पार्टीका जस्ता जस्ता मान्छे थिए क्या, शेखर शेखर कोइराला कोइराला ग्याङका जस्ता थिए। पछि उनले आउँथ्यो अब होइन कोइराला पार्टीलाई चाहिँ हेला गरौँ भन्छन् भनेर स्वाट्ट शेरबहादुर देउवाले प्रवक्ता महामन्त्रीतिर लगिदिए।
त्यस्तो फ्लेभर गन्ध आउँथ्यो।
त्यस पछाडि उनी अब मान नमान मैतेरा मेहमान उतै लाग्नु पर्यो, उता लागे। त्यसै गरेर गगन थापा पनि यताका थिए। गगन थापा चाहिँ आर्जुले गुलियो वचन दिएकाले गर्दाखेरि तै बरु त्यो सभापति खान पाइहालिन्छ कि भनेर उता लागेका छन्। मैले 42 वर्ष गरेको जागिर, त्यसभन्दा अगाडि म पनि राजनीति गर्थेँ, म पनि जेलमा थिएँ, यिनीहरूसँग जेलमा नास्ता खाएको छ मैले। अनि जेलमा हुँदा यिनीहरू नामर्दहरू कस्ता कुरा गर्थे, अहिले तिनै महाभ्रष्ट दुष्ट कनिष्ठ कस्ता अपराधी, भिजिट भिसा प्रकरण गराउने, भुटानी गराउने, नेपालीलाई भुटानी बनाएर बेच्ने, गिरिबन्धुमा चिया होइन बगानै खाने भएर गएका छन्। यिनीहरूलाई मैले अलिअलि त चिन्दो हो नि त, अलिअलि त जान्दो हो नि त। 42 वर्ष जागिर खाएर मेरो बुद्धि भुटिए पनि त्योभन्दा अगाडि त म यिनीहरूकै साथ सङ्गतमा थिएँ, जेलमा पनि थिएँ। मलाई 725 रुपियाँ धरौटी राखिदिने मान्छे कोही नभएर पनि म 3 महिना कस्टडीमा बसेँ। कस्टडीमा बसेका मान्छेलाई ल्याएर सुनबालुवा भन्ने ठाउँमा गोली ठोकिदिएदो रहेछ। कसो मलाई गोली ठोक्नेमा परिन। त्यसैले केपी ओलीजी, शेरबहादुर देउवाजी, आर्जुको त के कुरा गर्ने, तपाईँभन्दा त हामी नै सिनियर छौँ। तपाईँहरूले हिजो के भन्नुहुन्थ्यो र आज के गर्दै हुनुहुन्छ र तपाईँले यो राजनीतिलाई कहाँ लानुहुन्छ र तपाईँलाई समय परिस्थितिले कहाँ लैजान्छ, यो सत्ता तख्ता पल्टियो भने तपाईँहरू कहाँ जानुहुन्छ र तपाईँहरूको गति गरास के हुन्छ, त्यसको परिणति भएको छ। हिजो विष्णु अवतार भनेको राजा आज नागार्जुनमा सामान्य मान्छे भएर बसेको छ कि छैन निर्मल निवासमा
निर्मल निवासमा। खैर अब
भने त्यस्ताको त त्यो गतिको दिन आयो भने यिनीहरूको त्योभन्दा कस्तो गति हुन्छ होला?
त्यसो भए तपाईँ यथास्थितिमा गगन थापाले सभापति जित्ने सम्भावना देख्नुहुन्न।
होइन, त्यो कदाचित बनाइहाले भने पनि
को बन्छ त? शेखर र शशाङ्क उम्मेदवार बन्यो भने कसले बाजी मार्छ आजको दिनमा? ल, देउवाको उम्मेदवार शशाङ्क, दुई कोइराला भिड्यो भने को बन्छ सभापति?
अब यस्तो छ। अब तपाईँले एउटा कुरा भन्नु पर्यो, तपाईँलाई एउटा कुरा भन्नु पर्यो। मैले the trend of Asian politics भन्ने एउटा अङ्ग्रेजीमा आर्टिकल लेखेको थिएँ, यता आउँदो नछाप्ने भए। अनि मैले मेरो एउटा साथी थियो फिलिपिन्समा, अनि फिलिपिन्स पठाइदिएँ त्यो, आखिरी अङ्ग्रेजी छ जहाँबाट छाप्दा पनि भइहाल्छ भने। अनि त्यसमा मैले त्यस बेलाको थाक राई थाक पार्टीको प्रधानमन्त्री थाकसिन सिनावात्रा, त्यसकी बहिनी इङलक सिनावात्रा, अहिले पेङटोङ ट्राई टोङ भन्ने एउटी केटी चाहिँ प्रधानमन्त्री, त्यो पनि तिनीहरूकै मान्छे हो। र मैले त्यस बेलामा साउथ एसिया र एसियाको पोलिटिक्स कस्तो छ, यो थाक राई थाक पार्टीको प्रधानमन्त्री थाकसिन सिनावात्रा यो जेल जान सक्छ भनेर मैले लेखेको थिएँ, जबकि उनी बहालै थिए, यता आउँदो छाप्दैन थिए, त अलिक कडा पनि थियो। त्यहाँ छापेको उनको सरकार अपदस्थ भएर उनी जेल गए। त्यस पछाडि 2 वर्ष लाएर राजाले संविधान बनाएर फेरि अर्को चुनाव गराए। त्यो चुनाव गराउँदा पनि त्यसकै बुइनी इङलक सिनावात्रा भन्ने जितेर आए। त्यस पछाडि त्यसको पनि प्रवास विदेश जानुपर्ने भयो, अपदस्थ गरिदिए राजाले, त्यसले पनि भ्रष्टाचार गरी। त्यस पछाडि त्यो सकियो, फेरि भोट गराएर आए। अहिले उनीहरूकै त्यो सानी टाइटोङ भन्ने सानी बुइनी चाहिँ जसले केपी ओलीलाई अगाउ पछाउ गर्दै थिए भने मैले त्यो बेलामा गरेको भविष्यवाणी त्यो कस्तो ठिक भयो त्यहाँ। र त्यो 19 पटक छापियो अरे थाइल्यान्ड, इन्डोनेसिया र फिलिपिन्समा। ए बाबा, यो मान्छे त कस्तो रहेछ, यसको देश नेपाल, त्यसले थाइल्यान्डको Asian the trend of the Asian politics भनेर लेखेको, यो यसले भनेको कुरा 2 वर्ष पनि नभइकन पहिला त थाइल्यान्डमै लागु भयो, त्यस पछाडि त्यसकी बुइनी आई, त्यसकी बुइनी त्यसको कोही आयो भने पनि त्यसको त्यही गति हुन्छ भनेको त्यसको पनि अपदस्थ भएर त्यो पनि विदेशै भाग्नुपर्ने भयो
अहिलेको थाइल्यान्डको प्राइम मिनिस्टरको पनि राजीनामा माग भइरहेको, चौतर्फी आन्दोलन भयो।
भइरहेको छ। यो तिनीहरूकै हो। ल त्यो इङ्लकको भनिहाल्यो, थाई राक थाई पार्टी, थाक्सिन सिनाबात्रा, त्यही पार्टी थाकराई थाक पार्टी इङ्लक सिनाबात्रा, अहिले यो पेन्टोङ ट्राङ भन्ने छ केटी, त्यो पनि तिनीहरूकै खलकी हो भने त्यो 19 पटक छापियो अरे।
आहा
उनले भने त्यो रोयल्टी लिने हो, यहाँ त पैसा पनि दिन्छन् भने त मैले रोयल्टी नेपालमै खाने गरेको छैन, फिलिपिन्सतिरको गोली मार्दै भनेर मैले त्यो लिइनँ।
आहा
अब त्यो त्यसको कुरा भनिदिन्छु तपाईँले, अहिले कसले मार्छ बाजी भन्ने कुरामा त्यो तानेको, शशाङ्क र शेखर उठ्यो भने कसले बाजी मार्छ भन्ने कुरा हो।
आहा कसले बाजी मार्छ?
त्यो कुरा हेर्नलाई ट्रेन्ड हेर्नु, त्यो हेर्नलाई ट्रेन्ड हेर्नुपर्छ।
शशाङ्क र शेखर उठ्यो भने को बन्छ सभापति नेपाली कङ्ग्रेसको?
अब हेर्नुहोस्, त्यो शशाङ्क चाहिँ शेरबहादुर र उता तानानीय भाउजू र गगनतिरबाट उठ्छ, त्यसले अहिलेको संस्थापन पक्षको दोष पाउँछ, शेखरले त्यो दोष पाउँदैन।
आहा आहा
म अहिले नै प्रेडिक्सन गरिहाल्दिनँ कि शेखरै सभापति हुन्छ भनेर, तर त्यो जुन अवगुण दुर्गुण हो नि अहिलेसम्म शेरबहादुर, जयवीर र आर्जु यिनीहरूले चलाएको जुन चाहिँ दुर्गन्ध, भ्रष्टाचार, दुराचार, कहिले कामरेड काङ्ग्रेस, कहिले एमाले काङ्ग्रेस, कहिले भाङ्ग्रेस काङ्ग्रेस छ अहिले, त्यसको सबै दुर्गुण कसमा जान्छ भन्नुहोस् त?
आहा
शशाङ्क वा गगन थापामा जान्छ। तर त्यो दुर्गुण त शेखर कोइरालामा त आउँदैन, त्यसको भारी बोक्नु परेन।
आहा त्यसको भारी बोक्नु परेन शेखरले।
अनि त्यसैले त्यो ट्रेन्ड, अब त्यो the trend of the Asian पोलिटिक्सको जुन दुर्गुण थियो त्यो दुर्गुण चाहिँ उनीहरूले बोक्नु पर्दैन, यिनले बोक्नु पर्दैन, उनीहरूले बोक्नुपर्छ।
आहा
त्यसैले गगन भाइ धेरै बुरुक बुरुक नउफ्र, पहिलो त तिमीले घसेडै खाने सम्भावना छ, घसेडो नखाएर कहीँ उम्मेदवारी पाइ नै हाल्यौ भने पनि तिम्रो दुर्गति हुनलाई खासै ठुलो अवस्था हुँदैन। गगन थापालाई दियो भने त सिनियर मान्छेहरूले त शेखरलाई भोट हालिदिन्छन् कि भोट बदर गरिदिन्छन्।
आहा आहा
यसलाई सभापति भन्नुभन्दा त शेखरलाई भन्नु जाति छ, त्यो त कोइराला विरासतको मान्छे हो, सिनियर पनि हो, त्यसलाई सभापति भन्दा त लाज पनि हुँदैन कि यसलाई हालिदिन्छन् कि बदर पारिदिन्छन्।
आहा आहा
बदर पारिदिए पनि उही कल ब्रेक खेलेको ताल भइगयो, उसलाई शेखरलाई हालिदियो भने त सत्यानाशै भइगयो। त्यस कारणले त्यो ट्रेन्डले जुन सत्ता पक्षको जुन सत्तामा बस्दाखेरिको अवगुण हो, मैले रवि लामिछानेलाई सत्तामा नजाऊ तिमीलाई केपी ओलीले भित्तीले गिरगिटले माउसुलीले के भन्नुहुन्छ तपाईँको भाषामा, दुश्मनलाई पुछार चुडाएर ती छोडिदिन्छ र त्यो पुछार एक घन्टासम्म चटपट गरिरहेको छ भने एक घन्टासम्म मर्दैन, त्यो दुश्मन साले त्यही पुछार रुँगेर बसिरहेको छ, भित्ती कहाँ पुग्छ पुग्छ, रवि लामिछाने तिम्रो गति त्यही हुन्छ भनेको अहिले भयो कि भएन? रवि लामिछानेका चेला चपाटीहरू
हामी ठ्याक्कै ठ्याक्कै त्यही आउँछौँ होइन। यो अब शेखर चाहिँ बलियो सम्भावना तपाईँले आकलन गर्नु, त्यो सबैको दुर्गुण बोक्नु परेन भन्ने।
देखि, किनभने त्यसको जुन जुन त्यो दुर्गुण त्यहाँ गयो। अब गगन थापालाई दिँदाखेरिको दुर्गुण सिनियर मान्छेहरूले त्यसमा चाहिँ ड्यासिङ भिटो हानिदिन्छन्, त्यो त चल्दै चल्दैन, त्यो उम्मेदवारी त खतरा हुन्छ त्यसको।
आहा आहा हावाहानी उम्मेदवारी हो गगन थापाको त्यसो भए।
र पहिला त दिँदै दिँदैनन्, एउटा पहिला त उम्मेदवारी नै पाउँदैन, पाइहाले पनि त्यो सिनियरहरूको पेनाल्टीमा परेर कि बदरमा कि शेखरमा हालिदिन्छन्, त्यसको सत्यानाश नै भइगयो।
आहा अब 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 ठ्याक
अब शशाङ्कलाई दिए बिपीको विरासत भनेर भनेर आयो भने पनि अब तपाईँलाई अहिलेसम्म दाई भाउजूले गरेको कुकर्मको कुरा चाहिँ त्यो शशाङ्क भन्ने लाटो आँखा डाक्टर सबै बोक्नुपर्छ।
दाइको काण्ड पनि बोक्नु पर्यो, भाउजूको काण्ड पनि बोक्नु पर्यो,
त्यो संस्थापन पक्षले जति पनि गरेको फोहोर कसिङ्गर छ त्यो सबै त्यही बिपीको छोरो सबै बोकेर बिचरा त्यो आँखाको डाक्टर कस्तो सत्य बोल्छ, 6 करोड रुपियाँ खर्च भयो हो, एउटा नवलपरासीबाट एउटा मान्ने जित्दा 6 करोड रुपियाँ, त्यो पनि 74को हो क्या र 6 करोड, 74को हो त्योभन्दा अगाडिको हो, 74को निर्वाचनमा 6 करोड भन्यो भने 84 आउन आँटो।
सबै गन्ध दुर्गन्ध सबै बोक्नु पर्यो। निर्वाचन 74को निर्वाचन।
अब त्यो 84 त्यो 74को 6 करोड अहिले 18 करोड हुन्छ, बुझ्नुभयो? त्यसलाई नेट प्रेजेन्ट भेल्यु भन्छ, एनपिभी भन्छ। तपाईँको 40 सालको 40 रुपियाँ अहिले कति हुन्छ भनेर निकाल्ने फर्मुलालाई एनपिभी भन्छ, नेट प्रेजेन्ट भेल्यु भन्छ। त्यो अहिले त्यो 40 रुपियाँ अहिले 4000 भन्दा माथि हुन्छ त्यो बेलाको। त्यस कारणले त्यसको भाउ पाउँछन्।
खैर अब एमाले भित्रको प्रसङ्ग, विद्या भण्डारी र विद्या भण्डारीलाई त साधारण सदस्य पनि नदिने। अब एमालेको केन्द्रीय कमिटीको बैठकले निर्णय गर्यो।
हो हो।
अब विद्या भण्डारी नेतृत्वमा
अब तपाईँलाई यहीँ रोकेँ, लामो हुन्छ, लामो भएपछि फेरि तपाईँले मलाई रोक्नु भएन भने मैले एउटै प्रश्नमा तपाईँको इन्टरभ्यू फेरि 3 घन्टा निकालिदिन्छु।
खैर खैर ल
एउटा कुरा पोलिटिकल फर्मुला है त, मेरो विद्या भण्डारीसँग केही छैन, विद्या भण्डारी र मेरो घर एकै ठाउँमा हो है, अप्ठ्यारो छ कुरा।
आहा आहा माझ किराँतकी छोरी।
अब आज किराँतकी छोरी, अब मेरो र उनको घर एकै ठाउँमा हो। फेरि हेर्नुहोस् है, अब राजनीतिक विश्लेषण गर्छु है म।
आहा
विद्या मेरो छिमेकी भनेर गर्दिनँ, केपी ओलीसँग मलाई झ्वाक चलेको छ, मलाई केपी ओलीसँग के झ्वाक छ?
कृपया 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 कृपया
मेरो केपी ओली न बाउपट्टिको न आमापट्टिको, न मेरो पेन्सन दिने, न मेरो पार्टीको, न म उसको पार्टीको कार्यकर्ता, मेरो केही छ?
नामापट्टिको केही पनि केही पनि
शेरबहादुरसँग केही छ? केही छैन। मैले फ्याक्ट बाहिर निकालेको। I want to disclose the Hidden agendas of the Nepalese politics. Nepali पोलिटिक्सभित्र कति काला कर्तुतहरू छन्, ती कर्तुतहरू बाहिर निकालिदिएको।
लुकेको रहस्य।
भविष्यमा भोलि मेरा उत्तराधिकारीहरू, तपाईँका छोराछोरीहरूले भोलि त्यो चाहिँ जानुन् र त्यो कर्तुतबाट बचुन् भनेर निकालेको न हो। नभए मेरो तिनीहरूसँग के चिन जान्छ? मेरो केपी ओली उता फर्क्यो भने म उता फर्केर हिँड्छु, मलाई केही छ न मलाई लिनु छ न दिनु छ। त्यसैले अब यता हेर्नुहोस् है, प्रेम सञ्जेलले भनेको कुरो ठिकै हुँदो रहेछ र त हेर्दा हुन् नि होइन।
तर अहिले रास्वपाका नेता कार्यकर्ताहरू सांसदहरू के भन्छन् भने सहकारी काण्डको यो झुटो मुद्दामा फसाइयो रविलाई त बर्बाद पारियो।
त्यो सेन्समा, इन the sense of फसाइएकोमा फेरि तपाईँले बडा राम्रो कुरा उठाउनुभयो। त्यति नै पैसा खाने केपी ओलीको पार्टीको ऋषिकेश पोखरेल यही विराटनगर मोरङ 2 को मिनेन्द्र रिजाललाई हराएर गएको, ए होइन सुजता कोइरालालाई हराएर गएको ऋषिकेश पोखरेल, उसकी स्वास्नी अञ्जला कोइराला पोखरेलले 14 करोड खाइन्, 14 मिनटमा अदालतले छोडिदियो, उनलाई त लाग्दैन।
अह
धनराज गुरुङ उपाध्यक्ष नेपाली काङ्ग्रेस, कागतमा डिभोर्स, अहिले अमेरिकामा रामलीला चलिरहेको छ, फेसबुक तपाईँले हेर्नै भएको होला।
अह
अनि गुरुङनी श्रीमती कागतमा डिभोर्स, करोडौँ करोड यता ललितपुरको अहिले संस्थाको नाम आएन, त्यो संस्थाको पैसा खाएको धनराज गुरुङलाई वारेन्ट पक्राउ पुर्जी भयो।
अह
त्यस कारणले सहकारीका मामलामा काङ्ग्रेस र एमालेका मान्छेहरू माधवै कुमार नेपाललाई ए बाबा 500 रोपनीमा 35 लाखको धरौटीले हुन्छ?
अह अह
हुन्छ तपाईँ भन्नु त? 500 रोपनी त बढ्ता दिएको, त्योभन्दा अगाडिको घट्ताको त कुरै छैन, त्यस्तोको 35 लाख धरौटी हुन्छ?
अह
यो सेन्समा त रविलाई हेर्नुहोस्। अनि तिनीहरूको चाहिँ फेरि अदालतले फट फट छोड्छ।
अह
ऋषिकेश पोखरेलकी स्वास्नी सार्वजनिक लेखा समितिको सभापति सुजता कोइरालालाई हराएर गएको विराटनगर 2 नम्बर क्षेत्रको माननीय ऋषिकेश कोइरालाकी स्वास्नी अञ्जला कोइरालालाई 14 करोड खाएको एकै मिनटमा छोड्छ। फेरि रविलाई त छोड्दैन अदालतले त।
अह
जिल्ला अदालतले सबभन्दा कम मागेको पनि नीतिश राईले 65 लाख मागेका थिए। त्यस पछाडि तपाईँलाई काठमाडौँले होइन 60 लाख रहेछ पोखराको, 65 लाख काठमाडौँको, त्यस पछाडि 1 करोड भैरवाको, चितवनको मलाई ठ्याक्कै आएन, त्यहाँको पनि ठुलै छ, वीरगन्जमा हाल्नै बाँकी छ।
अह अह
यिनीहरूमा काहीँ गज्याङ बज्याङ भयो भने वीरगन्जको सानो पाइला सहकारीको हाल्नै बाँकी छ। पासो मुसालाई थाप्ने पासो हुन्छ नि, त्यो पासो अहिले पनि केपी ओलीसँग रिजर्भमा छ।
अह
कहाँको?
अझ एउटा पासो चाहिँ रविमाथि बाँकी नै छ त्यसो भए।
वीरगन्जको छ छ छ र वीरगन्जमा सबैभन्दा धेरै पैसा ठगिएको छ। अर्को एउटा आउनै बाँकी छ। यति चाँडा मुद्दाबाट यो उम्कियो भने काठमाडौँको सुनिहाल्नुभयो, अनि त्यस पछाडि पोखराको सुनिहाल्नुभयो, भैरवाको सुनिहाल्नुभयो, चितवनको सुनिहाल्नुभयो, एउटा पासो स्टकमा छ।
अह होइन, तपाईँको मूलभूत सारभूत कुरा अहिलेसम्म कुरा के भयो रविका रासोपाका लागि?
मैले यति यति तपाईँलाई समराइज गर्ने, सहकारी ठगी मुद्दामा रविमाथि अदालतबाट भएको होस् सरकारबाट भएको होस् कार्य पूर्वाग्रही छ। उसलाई छोडिँदैन, अरूलाई मात्रै छोडिन्छ, उसलाई थुनिन्छ, अरूलाई थुनिँदैन। उसको भन्दा धेरै भ्रष्टाचार गरेका छन्, धेरै सहकारी ठगेका छन्, तिनलाई त त्यही कानुन लाग्दैन, उनीहरू त बाहिरै बसेका छन्, पहिला त पक्राउ नै हुँदैन, त्यसकारण त्यसमा बायस छन्। यो मामिलामा रविको स्वतन्त्र पार्टी र त्यसका कार्यकर्ताहरूको कुरामा दम छ।
अह अह
यहाँ सके। अब सिग्नेचरमा जाउँ।
हस्ताक्षर अभियानले कानुनी रूपमा अर्थ राख्छ राख्दैन?
हस्ताक्षर अभियान केपी ओली चाहिँ कस्ता छन् भने अरिगाल भएर खनियाओ, साइबर सेना भएर खनिएर जाओ, मान्छेलाई दलेर पेलेर ठेलेर किनारा लाओ भन्ने मुसल बुद्धि।
अह
मुसल भनेको ढिकीमा हुन्छ नि, तपाईँहरूले ढिकी देखाएको छ? ढिकी देखेको छैन भने ओखलीमा चिउरा कुट्ने तपाईँहरूले देख्नु भएको छ कि छैन को नि?
झोले अभियान एमालेको।
त्यो चाहिँ मुस्ली बुद्धि भन्छ क्या त्यसलाई। त्यो मुस्ली बुद्धि, अरिगाल भएर खनियाओ, जाइ लाग, तोडमरोड गर, पर्सि राप्रपाको जुलुस छ, एमालेको कब्जामा काठमाडौँ हुनु पर्यो।
अह
त्यस्ता निकृष्ट तुच्छ तुच्छ खराब शब्दहरू एमालेको सभापति र एक्जिस्टिङ प्रधानमन्त्रीले बोल्न मिल्छ? केपी ओलीजी, तपाईँको हैसियत जनताले के भन्ने र कहाँ राख्छन् अब त्यो शब्द यहाँ भन्न सकिँदैन। त्यस्ता कुरा बोल्छन् ती केपी ओलीजी। र अहिले त्यो 57-58 लाख चाहिँ जुन 37 लाख कि 47 लाख कति भन्छन्, 27 लाख भन्छन्, त्यो दस्तखत त उनीहरूले ओपन सेक्रेट गरेको छ नि।
27 लाख हस्ताक्षर। अह
अस्ति झापामा गर्दाखेरि पुलिसको इन्सपेक्टर आएर उनीहरूको माइक भाँचिदिएर गयो।
त्यो इन्सपेक्टरको अगाडिको छातीमा नाम हुन्छ हो कि? उनीहरूले चाहेका भए त्यो नाम र त्यो ठेगाना पब्लिक पनि गरिदिन सक्थे नि। हामीले पनि देखेको छ, पडक्क गरेर माइकै भाँचिदिएको छ।
तर कङ्ग्रेस एमाले के भने यो ठगलाई बचाउन किन हस्ताक्षर गरे? ठगलाई बचाउन हस्ताक्षर हुन्छ भनेर भने।
होइन, त्यो त केपी ओलीको परिभाषामा नै ठग हो। तर केपी ओलीले आफ्नो ऋषिकेश शाह पोखरेलकी स्वास्नी अञ्जला कोइरालालाई चाहिँ किन बचाएको? अदालतले बचायो त।
आहा
धनराज गुरुङलाई पक्राउ नै गरेन त, शेरबहादुरले बचाएको हो कि होइन?
आहा
अनि बागलुङको नेपाली, के नेपाली 200 करोड आएन, सिङ्गापुरतिर कताको भएको थियो, अहिले पक्रेको छ।
आहा आहा
अनि तिनीहरूलाई चाहिँ उनीहरूका पालामा किन नपक्रेको? उनीहरूका मान्छे चाहिँ पक्रिनु पनि नपर्ने, अदालत गए पनि धरौटीमा छुटिहाल्ने, रवि भन्ने फ्याउरालाई चाहिँ जहाँ पनि लगेर थुन्नुपर्ने, फलामका झ्यालमा राख्नुपर्ने भन्ने कुरा त बायस त छँदैछ नि।
आहा
चाहे अदालतबाट होस् चाहे अदालतले माकुनेलाई छोड्न मिल्छ, धनराजलाई छोड्न मिल्छ, गीता बस्नेतलाई छोड्न मिल्छ। एउटी राई अस्ति काङ्ग्रेसको के राई भोजपुर कि काठमाडौँको रविसँगैको संस्थामा एउटामा खाएको छ, राईको नाम कस्तो आएन हौ,
समथिङ भनौँ ठ्याक्क मलाई।
समथिङ राई, उसलाई पहिला त पक्राउनै भएन, पछि यसो उपस्थित भइन्, अदालतले फास्टा छोडिदिइहाल्यो।
आहा
त त्यही काम रविलाई चाहिँ किन हुँदैन? अदालत त तिनै हुन् नि, न्यायाधीश त तिनै हुन् नि, संविधान त त्यही हो नि, सहकारी ऐन त त्यही हो नि त। त्यसमा बायस छन्। यो कुरा ठोकुवा गरेर भन्नुपर्छ। विश्लेषक भनेको केपी ओली जस्तो भसडी गफ गरेर हिँड्ने होइन, यसमा बायस छन्।
आहा आहा
अब सिग्नेचर त्यो अब पुलिसको इन्सपेक्टर साथी त के भने गृह मन्त्रालयबाट जे आदेश आयो त्यही न गर्छ, त्यसको दोष होइन।
हस्ताक्षर
त्यो माइक भाँचो त्यसमा पनि म त्यो इन्सपेक्टरलाई दोष लाउँदिनँ। त्यहाँ त वितण्डा मचाउनु पर्छ नि भनेर आइजिपीले, एआइजीले, डिआइजीले, एसपीले भनेपछि उसले मचाउनु पर्छ कि पर्दैन भन्नुहोस् त?
पर्यो पर्यो,
माइक भाँचिदियो, मचाएन त उसले वितण्डा, बाध्यता छ उसलाई।
बाध्यता छ। आहा
उसले त्यो टेरेन भने उसका पिछवाडामा लात्ताले हान्छ अफिसमा। अनि त्यो ऊ चाहिँ आदेश हो, त्यो प्रहार गरेको। तपाईँले गोली हान्नुभयो, गोली त हान्ने त बन्दुकले हो नि, गइसकेको त्यो गोलीलाई के पिर भन्नु त? बन्दुकले नहानेको भए गोली जान्छ।
जाँदैन,
त्यस कारणले त्यो इन्सपेक्टरप्रति मेरो कुनै पूर्वाग्रह छैन। त्यो केन्द्रको रमेश लेखकको, केपी ओलीको, पुलिसका ठुला मान्छेको आदेश हो, भाँचिदिएका छन्।
निर्देशन हो।
यदि दस्तखतले केही नाप्दैन भने केपी ओलीजी माइक भाँच्न इन्सपेक्टर किन पठाएको? KP Oli, you have to answer Prem Sanjel. दस्तखतले केही पनि नाप्दैन भने त्यसको दस्तखतमा भाँड मचाउनु पर्ने, इन्सपेक्टर खटाउनु पर्ने, माइक भाँच्नु पर्ने कारण किन आयो?
आहा
दस्तखतले केही मचाउँछ र त तपाईँलाई डर लागेको छ नि। त्यसैले भोसडी गफ नगर्नुहोस्, तपाईँ पतित भइसक्नुभयो केपी ओलीजी। त उनीहरूले खुल्ला सही गराएको छ, कसको सही हो, चाहेको भए मोबाइल नम्बर लेख भन्न पनि सक्थे उनीहरूले, हो कि भन्नु त?
आहा
छ पनि होला, ठेगाना होला, नाम होला, सही होला, केही त होला नि त। ओपन सेक्रेटली भेला गरेको छ। अनि पैसा पनि दिएका छन् अरे, फेरि पैसा पनि 57 लाख कि कति हो, मलाई अहिले एकुरेट पैसा आएन।
आहा
चन्दा पनि दिएका छन्, दस्तखत पनि गरिदिएका छन्।
आहा
भोलि त्यति नै मान्छेले भोट हाले भने यो भोट अस्तिको उनीहरूको कति लाख भोट त्यति लाख हुन्छ कि हुँदैन?
आहा
अनि त्यसले भोट एमाले र काङ्ग्रेसको काट्छ कि काट्दैन? अनि त्यति नै भोट काट्यो भने एमाले काङ्ग्रेसको मेजोरिटी त्यो रवि लामिछानेको फ्याउरो नपक्रिकन सरकारै नबन्ने भयो भने, एकताको तपाईँलाई थाहा छ राप्रपाको 37 सिट थियो, त्यसलाई नलिकन न काङ्ग्रेसको सरकार बन्थ्यो न चाहिने कम्युनिस्टको सरकार बन्थ्यो।
निश्चय पनि कम्युनिस्ट सरकार बन्थ्यो।
कमल थापा जतैबाट पनि ताली बजाएर उप प्रधानमन्त्री खान्थे, हो कि?
आहा
परराष्ट्र मन्त्री पनि खाए, गृह कम उप प्रधानमन्त्री खाए, परराष्ट्र कम उप प्रधानमन्त्री खाए। हो त्यस्तो कि पार्टी भएर आयो भने भोलि केपी ओली र शेरबहादुर देउवाको मुख चाहिँ कस्तो हुन्छ? मोबिल पोते जस्तो हुन्छ। अनि त्यही रविलाई बिन्ती बिसाउन जानु पर्यो कि परेन? म पनि भन्दिनँ कि उनीहरूले पुरा आनका टान आकाश पातालै फर्काएर ल्याउँछन् भनेर म पनि भन्दिनँ। तर हेर्नुहोस्, यो राजनीति हो, यो नेपाल हो, यहाँ संसारमा नभएको काम यहीँ हुन्छ, संसारमा नभएको काण्ड पनि यहीँ हुन्छ।
आहा
र केपी ओली, शेरबहादुर देउवा, आर्जु, माकुने, उपेन्द्र यादव यिनीहरूको वितण्डाले पराकाष्ठा नागेको छ। जनताले विकल्प खोजेको छ। कोही राजा राजा भन्दै कुद्छन्, कोही रवि रवि भन्दै कुद्छन्। केपी ओली, शेरबहादुर, उपेन्द्र, माकुनेहरू सावधान बस, तिमीहरूलाई पल्टाउन चाहिँ जनताले पल्टाउँछन्, तर के जातकाले पल्टाउँछन् it is very hard to predict.
आहा त्यो रासोपाले पल्टाउन सक्छ, सम्भावना छ।
हेर्नुहोस्, यो अहिले नै भनिहाल्न त मैले सकिनँ नि त, म अहिले नै भनिहाल्न त सकिनँ त।
अहिले नै प्रेडिक्सन गर्न सम्भावना देखिन्छ होइन त्यसो भए।
संसारमा नभएको कुरा यहीँ हुन्छ। 6 महिनामा उनीहरूले 21 सिट पुर्यायो हो कि?
आहा
त्यो कुनै संसारमा हुने कुरा हो? पार्टी खोलेको 6 महिनामा 21 सिट कसैको संसारमा आउँछ?
आहा आहा
आउँदैन नि त। त्यो नै अनौठो कुरा हो।
कानुनी रूपमा के अर्थ राख्छ यो हस्ताक्षरले? अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ।
हो, कानुनी रूपमा यसले एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा त्यसले एउटा मोरल प्रेसर बिल्डअप गर्छ, मोरल प्रेसर बिल्डअप गर्छ।
अह अह
किन रवि लामिछाने त्यही सहकारी ठगी केसमा नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ होक्रा गरेर संसदमा जाने, त्यही काण्डमा बागलुङको ढोरपाटनको मेयर केजाति नेपाली होक्रा गरेर सिङ्गापुरतिर डुलेर खाने, त्यही ठगी काण्डमा केपी ओलीको हनुमान ऋषिकेश पोखरेलकी स्वास्नी अञ्जला पोखरेल कोइराला 10 मिनटमा अदालतमा छोड्ने, ती कुरा त भाँडमा जाए पतञ्जलीको जग्गा बेचेर खाने भ्रष्टाचार लागेको पूर्व प्रधानमन्त्री माधव नेपाल 35 लाखमा छुट्ने हो भने त्यस्तो भन्दा पनि कम खाएको रवि लामिछानेलाई जेलमा राख्नुपर्ने कारण चाहिँ के हो भनेर अन्तर्राष्ट्रिय मानव अधिकार आयोगले सोध्ने भयो कि भएन?
अह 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 अह
एमनेस्टी इन्टरनेसनलले सोध्ने भयो कि भएन? अन्तर्राष्ट्रिय आम माफी भन्छ त्यसलाई नेपालीमा। अनि त्यस पछाडि संसारमा ह्युमन राइट एक्टिभिस्टहरू कति छन् तिनीहरूले सोध्ने भए, अनि तिनलाई के जवाफ दिनु? अनि ती मान्छेले के बौला भएर सही गरेका हुन् त? रवि लामिछानेलाई पार्सियालिटी भयो भनेर सही गर्ने सबै मान्छे पागल हुन् भनेर तपाईँ चाहिँ प्रमाणित गर्न सक्नुहुन्छ भन्दा सक्दिनँ।
अह
अनि सक्दिनँ भने त समथिङ is in it, यसमा केही त होला नि त भनेर त्यसले एउटा नैतिकता, एउटा मोरल बाइन्डिङ, एउटा मोरल प्रेसर क्रिएट गर्छ।
अह
त्यस कारणले केपी ओलीजीहरू त्यसले नगर्ने भए केपी ओलीले किन इन्सपेक्टर माइक भाँच्न पठाएको, यसको जवाफ त यहीँ छ नि। त्यसले moral binding, moral pressure build up गर्छ र भोलि त्यहाँ सही गरेको मान्छेले हिजो मैले फलान ठाउँमा गएर रविको पक्षमा सही गरेको थिएँ, यसले ज्यान मारेन, हत्या गरेन, यसो गरेन, उसो गरेन, रविको कुरा रवि त्यसले जेलमा बसोस्, भोट राजसभालाई हाल्छु भन्यो भने त्यो अहिले तपाईँले भनेको 27 लाख भोट भयो कि भएन? टेन्टेटिभली 50,000मा पनि एउटा मान्छेले भोट जित्यो भने 54 लाख भोटको नक्सा आयो कि 54 सिटको नक्सा आयो कि आएन?
आयो।
नेपालको इतिहासमा 54 सिट कसैले होल्ड गर्यो भने केपी ओली जस्ता यस्ता पानी हावा गफाडीहरूको अनि शेरबहादुर जस्ता स्वास्नी लालहरूको के हुन्छ यहाँ? 54 सिटै मात्रै होल्ड गरिदियो भने सक्यो कि सकेन, के भयो कि भएन?
प्राइम मिनिस्टर हुने भयो त्यसको दलको नेता
के हुन्छ? अनि उही कमल थापाले जता लाग्यो उतै सरकार बन्ने जस्तो चाहिँ रास्वपा भएर आयो भने पनि यिनीहरूको 12 बज्छ कि बज्दैन? अनि त्यो दिनको लागि केपी ओलीहरू डराउँछन्, माइक भाँच्न पठाउँछन्, त्यस कारणले इन्सपेक्टरहरू पनि भाँचेर हिँड्छन्।
निश्चय पनि।
अब उनीहरूको बाध्यता छ, गरेन भने कुटाइ खाइन्छ।
अब अन्तिम प्रश्न, जस्तो मान्छेहरू के भन्छन् भने बालेन शाह, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की लगायत प्रेम सञ्जेल लगायतका पात्रहरू एकत्रित भएर एउटा पार्टी चाहिँ किन नखोल्ने भनेर भन्छन्। यो विषयमा तपाईँहरूको आन्तरिक छलफल कहिलेकाहीँ हुन्छ कि हुँदैन? अब देशलाई निकास दिन, मुलुकलाई निकास दिन, यथास्थितिमा देश चल्न सक्दैन, हामी पनि केही गर्नुपर्छ कन्ट्रिब्युसन भन्ने
रोके। म निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर भएको, 16 जिल्लाको डाइरेक्टर हुँदा केपी ओली झापाको क्षेत्र नम्बर 6बाट निर्वाचित भएर गएको र संसारमा कसैको एमाले र रास्वपाको राप्रपाको गठबन्धन भएन, केपी ओली र लिङ्गदेनको मात्रै भयो र आजसम्म उनीहरू दुई भाइको चाहिँ साँठगाँठ छ, अरू कहीँ हुँदैन, टाइअप छ।
त्यो खालको टाइअप छ अहिले। आहा
आज पनि लिङ्गदेनले जित्नु पनि केपी ओलीको आशीर्वाद हो। केपी ओलीले त्यसरी धेरै भोट ल्याएर जितेर यताउति नाम बकी फुकी हिँड्ने, बकमफुसे गफ गर्न पाउने कुरा पनि त्यही राजेन्द्र लेनदेन भन्छन् कमेडी दरबारमा, राजेन्द्र लेनदेनकै then छ।
आहा
त्यस कारणले म निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर हुँदा नेपालमा 194 पार्टी थिए। मैले जापानमा एउटा कार्यक्रममा त्यो भन्दाखेरि नबुझिने गरी भनेको र पनि म सुनेर मेरा बाउको बिहे त सानियामा ल्याउँदा देखेको हुन्छ, बाजेको देखाइदिएँ।
आहा
तेरो देश हेर्दा ग्लोबमा नाम लेख्ने ठाउँ छैन, तेरो देशको नाम किन छैन भनेर सोधेँ, नेपाल आँट्दैन त्यस कारण छैन भने मैले। हो कि होइन भन्नु त? भुटान नेपाल लेख्ने ठाउँ पुग्छ?
पुग्दैन।
एउटा टिको राखेको हुन्छ, त्यस कारण हाम्रो देश छैन भने। त्यस्तो भिजिलान्ते बैगुनको गेडो जत्रो देशमा 194 पार्टीको के काम छ त त्यसको जवाफ दिए भने। त्यसको जवाफ मैले उहाँ दिन सक्छु भन्नु त? मेरो मरेको जुनी हुन्छ कि हुँदैन? मेरो इज्जत, नाम, प्रतिष्ठा, मैले जे जे कमाएको थिएँ त्यो सबै यो टोइलेटमा जान्छ कि जाँदैन भन्नु त?
निश्चय पनि, निश्चय पनि।
194 पार्टी थिए। त्यसैले to increase the number of political party is not a solution of political problem. राजनीतिक पार्टी नयाँ खोल्दै जानु, जस्तै भीम रावलले मातृभूमि अभियान के खोले, के गर्नु त एकजनाको भीम रावलको मातृभूमि अभियान भन्नु त?
अभियानले
अनि अब त्यसैले to increase the number of the political party is not the solution of the burning issues of the politics of Nepal and the elsewhere. राजनीतिक पार्टीको दलको सङ्ख्या थप्दै जानु नै राजनीतिक समस्याहरूको ज्वलन्त समस्या, बर्निङ इस्युहरूको समाधान होइन। यो राजनीतिक शास्त्र पढाएको केपी ओली जस्ता अष्टम श्रेणी पासहरूले पनि पढे बुझे हुन्छ यो। अनि अब त्यो एउटा त उही बेलामा मै हुँदाखेरि 194 थिए, अहिले घटेर 84 भयो होलान्, 74 भयो होलान्, बढेर 200 भयो होलान्। एउटा त्यो कुरा भयो। अर्को तपाईँलाई सबै मान्छेको आफ्नो आफ्नो संस्कृति हुन्छ। म हिजो रविकैमा जान मानिनँ नि, मान्ने पनि खान मानिनँ, तान्ने पनि खान मानिनँ, किनभने मेरो फिलोसफीसँग उनीहरूको धोइफोइ भएको थिएन। धोइफोइ भनेको धोइ पखाली भएको थिएन। उनीहरूलाई मैले एक्सरे, एमआरआई, सिटी स्क्यान गर्न सकेको थिइनँ। अब मान्छेले भन त के भन्छन् भने त त्यही पार्टीमा लागेको भए पनि त रवि जेल गए पनि पार्टी हाँक्न त सक्थिस् तैँले, अहिले पार्टीको चाहिँ बागडोर लिएर हिँड्न सक्थिस् तैँले। जति 42 वर्ष देश बुझेको त कसैले छैन। तेरा कालमा चाहिँ तैँले जागिर खाँदा मात्रै यो देशमा 30वटा प्रधानमन्त्री भयो होलान्, 300वटा मन्त्री भयो होलान्, तैँले 200वटा त अफिसमै जागिर खाइस् होला, मेची महाकाली तँलाई थाहा नभएको कहीँ छैन। त्यो कुरा परिपक्वता त हुन्थ्यो नि भन्ने कुरा भयो। तर अब त्यहाँ नपसेकोमा जति तपाईँलाई चाहिँ अरूले भनेको दोषको म त्यसप्रति उहाँहरूलाई धन्यवाद दिन्छु। अब पसेर त्यो रविको बारेमा आएको दुर्नामी पनि त मलाई केही प्रतिशत त आउँथ्यो नि त, आउँथ्यो नि।
आउँथ्यो।
Prem Sanjel mister clean, Fanta Frooti, Pepsi Cola, तेरा बाउको रगत होला भन्थ्यो, हेर्नुहोस् त यसका पार्टीको नाटक भनेर मलाई जग्गा जग्गामा भन्छन् नि, केपी ओली फलान, केपी चोर देश छोड भन्छन्, हो कि होइन भन्नु त? रङ्गशालामा भने यार मलाई त्यो दिन रुन मन लाग्यो। मलाई केपी ओलीको भक्तिले होइन कि देशको प्रधानमन्त्रीलाई त्यसो भने मान्छेले त केपी ओलीले बुझ्नु पर्दैन मेरा नाममा देश छोड किन भन्छन् भनेर, त्यसको पछाडि के कारण छ भनेर केपी ओलीले बुझेर त्यसको निदान, त्यसको डायग्नोसिस गरेर त्यसबाट पत्तिया गर्ने चोखिने कुरा केपी ओलीले गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त?
निश्चय पनि, निश्चय पनि।
गरेको छ आजसम्म। अब झन् झन् ठुल्ठुलो भन्छन्। अस्ति दुबईमा के नेपाल उत्सव भयो, त्यहाँ पनि त्यही भने। हिजो अस्ति हेरेँ अस्ट्रेलियामा एकदम नेपालीहरूको ठुलो जुलुस छ, त्यो अस्ट्रेलियाको समुद्रनेर एउटा अनौठो घर छ, त्यो घर अगाडि त्यही शब्द भनेको छ भने देश विदेशमा त्यसो भन्छन् भने त्यस कारणले मैले त्यहाँ जान सकिनँ। अनि अब हामी सबै पनि त भ्यागुता हौँ नि त। हाम्रो नेपालीको सबैभन्दा ठुलो दुर्गुण इन्क्लुडिङ प्रेम सञ्जेल है त, हाम्रो बुद्धि पनि त भ्यागुते छ नि त। भ्यागुताहरूको धार्नी कहिल्यै पुग्दैन, एउटा टिपेर हालो अर्को उफ्रिहाल्छ, अर्को टिपेर हालो अर्को उफ्रिहाल्छ, अर्को टिपेर हालो अर्को उफ्रिहाल्छ। त्यसैले नेपाली हाम्रो बुद्धि भेजामा भएको सबभन्दा ठुलो समस्या भने भ्यागुते बुद्धि हो। तर त्यो गोपी हमाल, हर्क साम्पाङ र बालेन, प्रेम सञ्जेल र अनि अब कुलमान, अनि त अझै अर्को पनि छ, कुलमानको साथी अरू को पनि छ भन्दै थिए, तिनीहरू मिलेर एउटा पार्टी खोलो भने हुन्थ्यो होला।
बालेन, अब प्रेम सञ्जेल, अब कुलमान, सागर ढकाल,
सागर ढकाल, अनि त्यस पछाडि अनि तिनीहरू छन्, अरू विजय लामा, अनि अरू अरू पनि छन् फेरि भीम उपाध्यायहरू, ती पूर्व सचिव पनि, तिनीसँग मैले शान्ति मन्त्रालयमा सँगै काम पनि गरेको थिएँ दारीबासित।
विजय लामा,
अनि तिनीहरूको पनि एउटा चाहिँ स्वतन्त्र एउटा हुइम छ नि त, एउटा मोमेन्ट चलाएको थियो नि त उनीहरूले, दसैँ ठाउँ उठायो होला नि, केही न केही त गरे नि त।
एउटा मोमेन्ट चलाएका छन्।
हो, तिनीहरू सबै भेला भएर एउटा खोले हुने हो। र तपाईँले भनेको कुरा कति राम्रो, कति सदाशयतापूर्ण छ भने रवि अब जेल गएछ भने जाओस्, अब अदालतले थुन्ने भनेपछि त्यो फैसला जतिसुकै कलुषित, दूषित, प्रदूषित भए पनि मान्नै पर्छ। त त्यही रास्वपालाई पुनर्गठन गरेर त्यसैमा केपी ओली, त्यसैमा प्रेम सञ्जेल, त्यसैमा हर्क साम्पाङ, त्यसैमा बालेन, त्यसैमा दारिबा भीम उपाध्याय, त्यसैमा कुलमान, त्यसैमा लाग्ने हो भने 21 सिट छ, 21 सिट छँदैछ, 10-12 जना माननीय छँदैछन्, माननीय हुनेहरू संसदमा जान्छन्, बाँकी रहेकाहरूले कार्यकर्ता भएर देशमा छपक्कै छाउने हो भने त हाम्रो त केपी ओलीको जस्तो देश छोड त भन्दैन नि त हामीले त। बैतडी गए पनि त्यो मैले उसमा व्हिल चेयरमा सेवा दिएकी मान्छे पहिला आउँछिन्। यो प्रेम सञ्जेल त्यही हो जसले बैतडीबाट, मोरङबाट बैतडीमा मुद्दा हेरेर मलाई मुद्दा जिताइदिएको थियो। यो बागलुङ धनगढीबाट डगौरा चौधरी आउँछन्, यो प्रेम सञ्जेल हो जसले धनगढीको मुद्दा हेरिदिएको थियो। हाम्रा घर अगाडि श्रम कार्यालय थियो, त्यसले हामीलाई खैर लट्ठी देखाइदियो अनि हामी यहाँबाट रुँदै विराटनगर गएका थियौँ। हाम्रा मान्छे धनगढीबाट पक्रेर लगेर विराटनगरको कस्टडीमा थुनिदिएर हाम्रा पैसा असुल दिने मान्छे हो भनेर डगौरा आउँछन् नि त। दाङका थारू आउँछन्, कस्तो रुन्थे तिनीहरू, लमजुङका मान्छे आउँछन्। गरेको छ नि त हामीले केपी ओलीको जस्तो भोसडी गफ मात्रै पिटेको त छैन नि। 42 वर्ष is not a joke. तपाईँलाई 42 इयर्स कुनै ठाउँमा बसेर निष्कलङ्क बेदाग निस्किनु भनेको सानो कुरा हो।
त्यस कारणले अब त्यसलाई पुनर्गठन, त्यही रास्वपालाई पुनर्गठन गर्ने एउटा उपाय, तपाईँले भनेको जस्तो अरू यी फुलौरा
यो सबै कुलमान, त्यसपछि हर्क साम्पाङ, बालेन, गोपी हमाल, प्रेम सञ्जेल, विजय लामा,
भ्यागुताहरू भेला भएर भ्यागुतेहरूको एउटा छुट्टै खोल्ने एउटा कुरा भयो, दारीबा हामी भ्यागुताहरू मिलेर खोल्ने एउटा भयो, अनि आखिरमा रविलाई छोडिदिउँ।
भीम उपाध्याय सबै भेट भएर एउटा खोल्ने त्यो।
अनि होइन रविलाई छोडेर त्यसैमा एकीकरण गरे भयो नि त, कति पार्टी खोल्नु। मैले अघि भने नि, to increase the political party, to increase the number of political party is not a panacea of all illness of the political science or political sector. Party खोल्दै जानु मात्रै कुनै कुरा होइन। मैले अघि भने नि त्यो डाक्टर भीम रावलको मातृभूमि अभियानले के नाप्छ भन्नुहोस् त? केही गर्छ त्यसले? केही गर्दैन, रुँदै हिँड्ने बाहेक। त्यस कारणले धेरै पार्टी बढाउनु हुँदैन साथी हो। म पोलिटिकल साइन्सको पनि विद्यार्थी हुँ। ल कि त हामी भ्यागुता भएर एउटा पार्टी खोलौँ, कि चाहिँ यी हामी भएका बाहिरका भ्यागुता त्यही रास्वपामा समावेश भएर लागौँ।
अब अन्त
अब रास्वपाको गुणदोष त्यस्तो केही छ भने त्यसमा नलाग्ने हो भने भ्यागुताहरूको एउटा खोलौँ,
भ्यागुताहरूको एउटा जमघट बनाउनु पर्यो।
बनाउनु पर्यो। अनि
अब अन्त्यमा है, अब यो अख्तियारको कार्यकाल पनि सकिँदैछ होइन? अख्तियारको प्रमुखको कार्यकाल, अख्तियारको प्रमुख आफैमा विवादित छन्
हो धेरै होइन, सकिहाल्दैन। 3.75 थियो अस्ति, 5 भयो होला, अझै मोटामोटी 1 होला।
होइन? यो तपाईँलाई आजको दिनमा प्रेम सञ्जेल अख्तियारको प्रमुख बनाइदिने भने के हुन्छ होला यो देशमा? के गर्नुहुन्छ फर्स्ट प्रायोरिटी?
अब यसमा यता हेर्नुहोस्, अङ्ग्रेजीको, तपाईँलाई अङ्ग्रेजीको ग्रामर पढाइदिने भएँ त एउटा।
अब सर्टकटमा है।
अङ्ग्रेजीमा यदि तपाईँले कुनै कुरा असम्भव कुरा भन्नुभयो भने सिङ्गुलर नाउनसित प्लुरल भर्ब लाग्छ। If I were a prime minister भन्नुपर्छ तपाईँले, if I was a prime minister भन्न पाउनुहुन्न। If I were the chief commissioner of election CIAA commission for the abuse of authority, I would take an active and important action on the all the corruption sectors of Nepal within 6 months.
भनेको 6 महिनामा तपाईँले
नेपालीमा भन्छु, यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ र कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्, अर्थोक चाहिँ प्रेम सञ्जेलले हुन दिँदैन। यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु। र म भ्रष्टाचार विरुद्धको अभियन्ता थिएँ, छु र रहिरहन्छु। ल सबै भ्यागुता साथीहरूले पनि बुझौँ र मैले त्यस्तो ठाउँ पाउने हो भने मैले भनिहालेँ नि, कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन् कि भ्रष्टाचारीले देश छोड्छन्, दुइटै कुरा चाहिँ म नेपालमा हुन दिन्न।
भनेको तपाईँले 6 महिनाभित्र यो सफा बनाइदिन्छ सबै।
होइन, 6 महिनाभित्रमा मान्छेले कि भ्रष्टाचार छोड्छ कि देश छोड्छ, नभए जेलमा पुग्छ, त्यो बाहिर चाहिँ हुँदैन।
हस्, यहाँसँग आज समय दिनुभयो, यहाँकै निवासमा यो छतमा बसेर निकै चिसो हावा चलेको छ आज विराटनगरमा, गफगाफ गरियो।
हो
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
ल।
शेरबहादुर देउपा र केपी शर्मा ओली नेपालका नेता होइनन्, यी अब पूर्व नेता हुन्।
कसरी कसरी हामी त नेता नै हो भनेर शेरबहादुर देउवाले कार्यवाहक दिएको मान्छे पनि अहिले सक्रिय हुन थालिसके काङ्ग्रेसमा।
सुन्नु न, राजा ज्ञानेन्द्र पनि राजा हो भन्ने भाष्य थियो नि, अन्तत राजा ज्ञानेन्द्र आफै कहाँ पुगे?
अह
पूर्व राजा आफै लेख्न बाध्य भए नि।
अह
त्यसो भएकाले शेरबहादुर देउवा पूर्व नेता, केपी शर्मा ओली पूर्व नेता। जब रैतीले छोड्छन् राजा रहँदैन, जब जनताले छोड्छन् नेता रहँदैन। नागरिकले भनिसके त तिमीहरूको अर्थ र औचित्य छैन भनेर। 5 मिनट मैले प्लेन हेलिकप्टर नचढ्या भए मेरो चाहिँ शहादत हुन्थ्यो भनेर बोले होइन केपी ओलीले। त्यो शहादत कसले गर्ने भने हो? नागरिकका छोराछोरीले होइन। अनि हिँड्दै गरेको चार खुट्टे जनावर कुकुर र तपाईँमा के फरक छ भनेर शेरबहादुर देउवाका अगाडि उनकी श्रीमतीलाई नागरिकले सोधे होइनन् प्रश्न, जेनजीहरूले सोधे होइनन्, घरबाट निकाल्दै होइनन्।
तर अहिले ललितपुरतिर बसाइ छ शेरबहादुर देउवाको।
हो, सुन्नुहोस्, अब त्यसो भएकाले नेपालको राजनीतिक दुनियाँबाट उहाँहरूलाई नागरिकले बिदा गरिसके। अब बिदा भइसकेको चिज फेरि जाग्न खोज्यो भने मसानघाटमा तपाईँको भूत प्रेत पिशाचका आत्माहरू जाग्न थाले भने वायु मन्साउनु पर्छ नि। त्यसैले यसो देखियाहरू वायु मन्साउँदै गरे हो। त्यसो भएकाले यी व्यक्ति, यी पात्र अब नेपालको इतिहास हो, वर्तमान होइन।
र भविष्य हुनेवाला छैन। यदि यी पात्रहरू
तर कतिपयले के भन्छन् भने तपाईँले भन्नुभयो होइन, यी पूर्व नेता भइसके, जसरी राजाले म आफै पूर्व राजा भनेर स्वीकार गर्यो, अब यिनीहरूले पनि स्वीकार गर्नुको विकल्प छैन।
गर्नुपर्छ, यदि यिनीहरूमा अलिकति पनि नैतिकता छ भने पूर्व नेताको हैसियतमा बस्न सक्नुपर्छ। यदि पूर्व नेताको हैसियतमा उनीहरू बसेनन् भने पूर्व नेताको हैसियतमा पुर्याउने काम फेरि नागरिकले दोस्रोचोटि गर्नुपर्ने परिस्थिति आउँछ। त्यो नपरोस् भन्नका लागि हो। आज शेरबहादुर देउवा फेरि नेपाली माटोमा आएर राजनीतिको चाहिँ झन्डा उठाउने, नेपाली नागरिकमाथि यो किसिमले लात बजार्ने व्यक्ति, जसका कारणले गर्दा त्यो केपी शर्मा ओलीसँग मिलेर अप्राकृतिक गठबन्धन गरेर नागरिकमाथि कुठाराघात गर्ने व्यक्ति, जसका कारणले गर्दा जेनजी विद्रोह हुन पुग्यो, जसका कारणले गर्दा तत्पार्टी नेपाली कङ्ग्रेसका नेताहरूले बोलेको कुरा सुनिएन, त्यसका कारणले गर्दा देशले कत्रो क्षति बेहोर्नु पर्यो, यसको जिम्मा लिनु पर्दैन?
ठुलो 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 क्षति बेहोर्नु पर्यो, ठुलो क्षति।
हेर्नुहोस् त विश्वमा के उदाहरण छन्। यस्ता किसिमका चाहिँ कार्यमा संलग्न व्यक्तिलाई मानवता विरोधी अपराधमा फाँसी दिइराखेका छन्। हाम्रा देशमा फाँसी छैन, यिनीहरू आजीवन कारावास बस्नुपर्ने हो। आज म सुन्दैछु
अब हजुर कृपया।
विदेशबाट फर्केर आएका शेरबहादुर देउपा 3 लाखभन्दा बढी भाडा पर्ने घरमा अलिसान महलमा आफू फेरि डेढा डन्डा जमाउनु भएको छ। हामी थाहा पाउँदैछौँ त्यो को व्यक्ति र कसरी त्यो चाहिँ सम्पत्तिमा उहाँ बसोबास गर्दै हुनुहुन्छ। हामी देख्दैछौँ उहाँले चढ्ने गाडीहरू करोडौँ करोड पर्ने लग्जरियस गाडीमा आज हिँड्दै हुनुहुन्छ। ती सम्पत्तिको स्रोत के? उहाँ त भन्दै हुनुहुन्थ्यो त, मेरो घरको सम्पूर्ण चिजहरू डढे जल्यो, मेरो लाउने लुगा मेरो शरीरमा भएको लुगादेखि बाँकी छैन भन्दै हुन्थ्यो। कहाँबाट प्राप्त भए यी चिजहरू? कहाँबाट सलबलाउँदै हुनुहुन्छ? कहाँबाट नागरिकसम्म फेरि यही सम्पत्तिको ओझ ताप र रापमा बाँच्दै हुनुहुन्छ?
तर शेरबहादुर देउवा प्यानलका नेता कार्यकर्ताले भन्न सक्छ नि, लाएर खाएको कुरालाई पनि कति धेरै यस्तो बदखाइ गरेको।
नेपाली जनतालाई उत्तर दिनु पर्दैन? मेरै देशको नेता हो नि त शेरबहादुर देउवा, केपी ओली मेरै देशको नेता हो। उनीहरूले गरेका कुकृत्यको परिणाम मैले पनि भोग्नुपर्छ। त्यसैले म त आज नेपाली कङ्ग्रेसका शुभचिन्तक र साथीहरू सदस्यलाई भन्छु, तपाईँहरू विद्रोह गर्नुहोस्, सुरु गर्नुहोस् पार्टीभित्र। नागरिकले तानेर फ्याँकेका व्यक्तिहरूलाई कहाँ सभापति राखेर बस्या, निकाल्नुहोस्, कुनै पनि कार्यक्रममा उपस्थित हुन नदिनुहोस्। यिनीहरूले गर्दाखेरि नेपालको राजनीतिक दुनियाँ समाप्त भइराखेको छ। आज नेपालको मान शिर इज्जत यिनीहरूकै कारणले गर्दा धुमिल भइराखेको छ। अब हामीले फेरि यिनीहरूलाई देशका नेता मानिदिनु पर्ने। त्यही भएर पूर्व भन्ने शब्द अब नेतामा पनि लागू हुन्छ, राजामा मात्रै होइन। यिनीहरूको हैसियत समाप्त भयो।
तपाईँले यसो भनिरहँदा अब निर्वाचन भयो भने फेरि झापाको 5 नम्बरबाट केपी शर्मा ओली जितेर आउने होला, डडेलधुराबाट फेरि शेरबहादुरले जितेर आउने होला, यिनीहरूको अझै 5 वर्ष 10 वर्ष राजनीतिमा मनोमानी सकिँदैन भनेर काङ्ग्रेस एमालेका कार्यकर्ता अझै भन्दैछन्।
पत्रकार महोदय, यो दिउँसै सपना देख्न पाइयो, दिउँसै ओछ्यान लाएर सुत्न पनि पाइयो, तर खोला धेरै पानी बगिसक्यो, देशमा धेरै परिवर्तन भइसक्यो।
आहा, झापामा ओलीले जित्छन्, डडेलधुरामा देउवाले जित्छन्।
त्यो असम्भव, त्यो कुनै मानेमा सम्भव छैन। जसका कारणले, सुन्नुहोस् है, जसका कारणले जेनजी विद्रोह भयो, जसको सत्ता ढाल्नका लागि जेनजी विद्रोह हुनु पर्यो, जसका कारणले गर्दाखेरि 75 भन्दा बढी युवाहरूले मृत्यु वरण गर्नु पर्यो, जसका कारणले गर्दाखेरि आज 700-800 युवाहरू हस्पिटलमा बस्नु परेको छ र अपाङ्ग हुनु परेको छ, जसका कारणले गर्दा खरबौँ खरबको यो देशको धनको क्षति भयो, अपूरणीय क्षति भयो।
आहा,
त्यही व्यक्ति फ्याँक्नका लागि त्यति गरेर फ्याँकेको व्यक्तिलाई अनि फेरि चुनाव मार्फत त्यही व्यक्तिलाई प्रधानमन्त्री झापाका नागरिकले बनाउँछन् भन्ने कल्पना गर्नुहुन्छ, डडेलधुराका नागरिकले बनाउँछन् भन्ने कल्पना गर्नुहुन्छ? यो होइन। नागरिक सुझबुझका साथ अगाडि बढे। अब केपी ओली र शेरबहादुर देउपा यो देशका लागि इतिहास हुन्, इतिहास वर्तमान होइनन् र हुनेवाला छैनन्। हेर्दै जानु होला, झापामा जमाना जफत हुन्छ केपी शर्मा ओलीको। म त त्यो ठाउँमा पुगेर आएको हो।
तर
शेरबहादुर देउवाको जमाना जफत हुन्छ, हेर्दै जानु होला।
झापाका जनताले, झापा क्षेत्र नम्बर 5 का जनताले ओलीलाई बिर्सिन सक्लान् भने।
ओलीलाई बिर्सन सक्दैनन्, तर ओलीको जस्तो ताण्डव नृत्य नाच्ने व्यक्ति जो यो देशमा लोकतन्त्रको विरुद्धमा छ र यसले गर्दाखेरि त्यत्रो नवयुवा जवानहरूको मृत्यु भयो, त्यसका कारण यसलाई बिर्सन सक्दैनन्। तर जीवनमा उनीहरूले हालेको भोट बदलामा कहिल्यै पनि भोट नहाल्ने प्रण गर्छन्।
डडेलधुराका जनताले बिर्सिन सक्लान् शेरबहादुरलाई?
बिर्सिँदैन।
सागर ढपालाई त लोपा खुवाएर पठाएका हुन् त्यो समय।
त्यो बेला दिएको 12,000 मत आज त्यसको साउ ब्याज हिसाब गर्नुहुन्छ भने त्यो चाहिँ त्यो शेरबहादुर देउवाको कुनै उपाय छैन, हेर्दै जानु होला।
भनेपछि अब ओलीले र शेरबहादुरले चुनाव जित्दैन त्यसमा, अब बलिदान खाने हुन् उनीहरू।
यो देशका नेतै होइनन्, अब पूर्व नेताहरू हुन्, उनीहरूको अर्थ र औचित्य छैन, उनीहरूको विषयलाई लिएर तपाईँ हामीले समय बर्बाद गर्नु हुँदैन। अब बरु तपाईँ हाम्रो बहस यो देश बनाउने विषयमा हुनुपर्छ।
तर के अरे अब जनताले मासु भातमा बिक्छ नि जनता, त्यो छ नि त प्रचलन।
बिग्दैनन्। त्यो
5000 रुपियाँ लिने शेरबहादुरले त अझ त्यस्तो छ नि त, ओलीको पनि त्यस्तै छ।
शेरबहादुर र केपी ओलीको मासु भात आज नेपाली भूमिमा चल्दैन। हेर्नुहोस्, त्यो 20 बमन जस्तो त्यो पेट्रोल पनि त्यसले चाहिँ मोटरसाइकल चल्दैन।
पेट्रोलको कुपन।
हेर्नुहोस्, यिनीहरू त यो देशमा अब चलन चल्तीका चिज होइनन्। जसरी चाहिँ तपाईँको त्यो पुरानो पैसा एक्सचेन्ज भइसकेपछि खस्टोमा परिणत हुन्छ नि, यिनीहरू अब सासधारी व्यक्ति हुन्, यिनीहरू नेता होइनन्, नेतृत्व होइनन्, यिनीहरूसँग कुनै अब भिजन छैन, कुनै देशका लागि आवश्यकता छैन, यो देशका लागि उनीहरूको कुनै पनि अब चाहिँ केही चिज बाँकी छैन। उहाँले जति गर्ने गरे, जति सक्ने सके, जति डुबाउने डुबाए, अब यहाँभन्दा थप क्षति यो देशलाई हुन नदिनका लागि झापा डडेलधुराका नागरिकले एउटै मात्रै मिसन,
के मिसन भन्नुहोस् त?
यिनीहरूलाई निर्वाचनमा मत नदिने मिसनमा समग्र लाग्छ र समग्र देश भन्छ, विदेशमा बस्ने नेपाली नागरिकले भन्छन्, ए झापावासी हो, ए डडेलधुरावासी हो, हाम्रो भाग्य भविष्यमाथि यो धावा बोल्ने यिनै व्यक्तिहरू हुन् जसका कारणले गर्दा आज हामी खाडीमा चाहिँ बाँच्नु परेको छ, जसका कारणले गर्दा हामी आज बाकसमा लास बनेर आउनु परेको छ। अनि तिनै व्यक्तिलाई तपाईँहरूले भोट दिनुभयो भने हामी माफ गर्दैनौँ भनेर विदेशबाट हरेक घर घरमा फोन गर्छन्, हेर्दै जानु होला।
आहा
तपाईँ झापाको क्षेत्र नम्बर 5 त हेर्नुहोस्, प्रत्येक घरमा विदेशमा बस्ने छोराले बाबुआमालाई फोन गर्छ, तपाईँको भोट ओली विरोधी हुनुपर्छ।
आहा
यो अभियान सुरु भइसकेको छ। यो अभियान हामी गरेर देखाउँछौँ। गिरिबन्धु टी स्टेट प्राली, जसका कारणले गर्दा झापाको बिर्तामोडमा 900 भन्दा बढी घरधुरीहरू आज
आहा त्यसको पीडित छन्।
आफू पीडित छन्, ती घर सरकारीकरण हुँदैछ। कसले जिम्मा लिन्थ्यो?
आहा आहा
केपी ओलीले लिनु पर्दैन? छोड्छन् झापाका मान्छेले, छोड्छन्,
आहा तर झापाका मान्छे देशमा सबैभन्दा बाठो भए पनि सबैलाई मात ओलीले खुवाइदिन्छन् जहिले पनि,
खुवाइदियो। त्यसको पनि सीमा हुन्छ।
झुक्याउँछ नि ओलीले त।
लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ कोनी कति बल्ड्याङ भन्थे। ओली लड्ने बेला यही हो।
भन्न चाहिँ के भनिन्छ भने झापाका जनता देशभरिका सबैभन्दा चलाख जनता, सबैभन्दा बुद्धिजीवी जनता।
त तिनीहरूलाई नै भुट्ने त्यही एउटा झापामा चाहिँ रजगज गरेर केपी शर्मा ओली भएको थिए नि त, जसका कारणले गर्दा त यो अवस्था
आठ झरेका ओलीले सबैको बुद्धि बुढ्दिए, मती बुढ्दिए।
होइन। त्यसको सीमा सकियो। यो विषय प्रश्नमा नलानुहोस्। अब देश बनाउने र यिनीहरूले जति क्षति अपूरणीय गरे त्यसलाई त्यो क्षति कम गर्ने बाटोमा अब हामी अगाडि बढ्नुपर्छ।
अब अहिले एउटा प्रसङ्ग के छ भने यो सरकार सुशीला कार्की नेतृत्वको सरकार आन्दोलनको जगमा बनेको सरकार भनेर भनेको छ, तर स्वकीय सचिवदेखि लिएर स्वकीय सचिवले नियुक्त गर्न थाले आफ्नै श्रीमती, यो अनेकन कुराहरू देखिएको छ। यो चाहिँ के देखिरहनु भएको छ? यो सरकारको पनि छाँटकाट त पुरानो सरकारको भन्दा त्यति धेरै फरक भएन भनेर भन्छन् मान्छेहरू।
जो जेबाट जन्मियो त्यसले त्यो गुमायो भने त्यसको अस्तित्व समाप्त हुन्छ।
आहा
माछाले पानी छोड्यो भने के हुन्छ तपाईँले बुझेकै कुरा हो।
आहा
अहिलेको सरकार जेनजी विद्रोहको त्यो रगतको आलबाट उठेको सरकार हो। त्यसैले यसको वैधताको सन्दर्भमा हामीले डक्ट्रिन अफ नेसेसिटी भन्या हौँ।
आहा
यसले जेनजी विद्रोहका विषयहरूलाई संस्थागत गर्न सकेन भने यसको समाप्ति पनि त्यहीँबाट सुरु हुन्छ। त्यसैले आफ्नो जहाँ जन्म हो त्यहाँ त्यो कुरालाई यो सरकारले विचार गर्नुपर्छ।
आहा सरकारले पुरानै ढर्राको शैलीतिर गएर यो चल्न सक्दैन देशमा।
त्यो ढर्रा होइन, सुन्नुहोस्, म क्याटेगोरिकल्ली दुई चारवटा कुरा भनिदिन्छु।
कृपया कृपया एक्सप्लेन गरिदिनुहोस् त।
यो देशमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि जेनजीले आन्दोलन गरिदिया होइन, यो प्रष्ट भयो हुन्छ।
आहा एउटा पोइन्ट।
दोस्रो, 84को चुनाव 82मा गर्नका लागि गरे होइन, गरे के प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरे के संसद मन्त्री नहुने व्यवस्था, विज्ञ मन्त्री हुनुपर्ने गरे के हो भन्दा विदेशमा बस्ने नेपालीलाई मतदान दिने अधिकार, एवं रीतिले नेपो बेबिजहरू भ्रष्टाचारमा चुर्लुम्म भएका विषयहरूमा अनुसन्धान गर्नुपर्ने। अहिले ओम्नी यति गिरिबन्धुदेखि लिएर दुनियाँ वाइट बडीदेखि लिएर जुन काण्ड छन् यिनीहरूको छानबिन गरेर दोषीलाई थुन्नुपर्ने। अहिलेसम्म यो देश ब्रह्मलुट गर्नेहरूलाई जेलको चाहिँ चिसो छिणीमा राख्नुपर्ने र यो देशको भाग्य भविष्य परिवर्तनका लागि विकासका मुहानहरू खोल्नु पर्नका लागि भएको हो के जेन्जी विद्रोह
तर हात्ती आयो हात्ती आयो के भने जस्तो चाल भयो त।
बनाउनु हुँदैन। अब हामी उठ्दैछौँ, हामी उठ्छौँ, हामी भन्छौँ यो जेन्जी विद्रोह फागुन 21 गते चुनावका लागि मात्रै होइन। यदि तिमी डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको सन्दर्भमा सबै दललाई सहमति हुँदैनन् भने जनमत सङ्ग्रह गरौँ न, नागरिकको भावना बुझौँ।
तर यहाँ धेरैले के टिका टिप्पणी गर्छन् भने अब जस्तो अधिवक्ता यज्ञमणि न्यौपाने जस्ता एउटा बौद्धिक कानुनी तबका संविधानको संशोधनदेखि लिएर अनेकन कुराहरूमा कसरी समाधान निकाल्न सकिन्छ भन्ने विषयमा बोल्नु पर्यो, तर मुखमा दाइ जमाएर किन बसेका छन् भनेर मान्छे
त्यही त म बोल्छु त, म 5-7 वटा चिज भन्छु नि।
देशलाई निकास दिने तपाईँहरू जस्ता कानुन व्यवसायहरू अगाडि आउनु पर्दैन, किन कहाँ लुकेर बस्नु भएको छ?
होइन, त्यही त तपाईँको प्रश्नको उत्तर सुन्नुहोस्।
हाम्रो पनि प्रश्न छ।
नम्बर 1, इमिडिएट यो सरकारले संविधान पुनरावलोकन समिति गठन गरोस्। 10 वर्षमा त विभिन्न आयोगहरू पुनरावलोकन हुने भने यो संविधानमा लेखेको छ। 2, डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर कि इन्डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर जनमत सङ्ग्रह गरोस्।
अह
3, न्याय परिषद र संवैधानिक परिषदको पुनर्संरचना गरोस्, यो पाराले भएन।
अह
नम्बर 4, न्यायाधीश नियुक्ति यो दलीय भागबण्डाका आधारमा, कुनै दलको झोला बोकेका आधारमा होइन, स्वतन्त्र व्यक्ति हुने व्यवस्था गरोस्। नम्बर 5, संवैधानिक परिषदमा प्रधान न्यायाधीश राख्यो भने त्यहाँ पनि भाग खोज्ने ठाउँ भयो, अदालतले राजनीति गर्न थाल्यो, त्यहाँबाट हटाउने व्यवस्था गर्नु पर्यो। नम्बर 6, न्यायाधीशको संवैधानिक नियुक्ति होइन, सार्वजनिक सुनवाई हुनुपर्छ। संवैधानिक नियुक्तिका नाममा चाहिँ संसदीय सुनवाई समिति जुन गठन गरियो नि, त्यो तिनीहरू त के हो भने कुन दलको भनेर हिसाब किताबमा लाग्न थाले, त्यसले स्वतन्त्र न्यायपालिका भएन।
अह अह
स्थानीय तह छ नि, यो दलविहीन बनाउनुपर्छ, यो विकास गर्ने अड्डा हो, विकास गर्ने ठाउँ हो, यो भएन।
अह
अब कुनै पनि व्यक्तिलाई वर्षौँसम्म थुनामा राख्ने अनि अन्तिममा निर्दोष भनेर ठहर गयो भने क्षतिपूर्ति नपाउने, यो भएन।
अह
सर्वोच्च अदालतले भनिसकेको छ, त्यो कानुन ल्याउनु पर्यो।
अह
खानी, हाम्रो देश खानी छ, उत्खनन छैन,
अह खनिजको हाम्रो चाहिँ ठुलो भण्डार छ हाम्रो देश।
भण्डार छ, त्यो प्रयोग गरे छैन, त्यसका लागि सहजीकरणको कानुन ल्याउनु पर्यो। यसका लागि राज्यले भटाभट गर्नु पर्यो। यी सबैका अलावा गर्नै पर्ने आज के हो? ओम्नी, यति, वाइट बडी, गिरिबन्धुदेखि लिएर पचासौँ काण्ड, टेरामक्स, यिनीहरूमा उच्च स्तरीय जाँचबुझ आयोग, न्यायिक आयोग गठन गरेर दोषी जतिलाई 46 सालदेखि यताका सबै दोषीलाई लगेर थुन्नु पर्यो।
सबै कुरा। अह
अझै सुन्नुहोस्, न्यायाधीशका सम्पत्ति सार्वजनिक गर्नु पर्यो।
अह जहाँकै भ्रष्टाचारका कुरा आउँछन् तर न्यायाधीशको भ्रष्टाचारको कुरा कहिले बाहिर आउँदैन।
यति काम गर्नु पर्यो, गरेर देखाउनु पर्यो।
तर सबैभन्दा धेरै न्यायालयमा पनि भ्रष्टाचार छ। न्यायाधीशहरू चाहिँ अब न्यायालयमा पैसा खाएर उनीहरू फैसला गर्छन् भनेर भनिरहँदा न्यायालयप्रति न सञ्चार गृहले प्रश्न उठाउन पाउँछ, सारा कुरा गर्न पाउँदैन नि त। न्यायालय त एउटा छुट्टै पाटो जस्तो बनाइएको छ।
यस्तो हो, यसो त्यो त्यसरी नभनौँ, न्यायालयभित्र प्रश्न गर्न पाइन्छ, न्यायालयभित्र
भ्रष्टाचारको आखडा छ यो न्यायालय भनेर भन्छन् मान्छेहरूले।
स्वस्थ टिप्पणी गर्न पनि पाइन्छ, न्यायालयभित्र भएका भ्रष्टाचार नाङ्गो उधिन्न पनि पाइन्छ। जम्मा जम्मी स्वतन्त्र न्यायपालिकाको अस्तित्व समाप्त हुने र न्यायाधीशको मानमर्दन हुने काम पो गर्नु हुँदैन त। भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता भनेको न्यायालय बाहेक हो र होइन। त्यसो भएकाले यी काम गर्न पर्यो क्या।
तर लुकेर अन्डर टेबल पैसा लिएर फैसला गर्छन् न्यायाधीशहरू भन्छन्।
त्यसो भए तिनीहरूलाई रङयाद लगेर त थुन्न सक्नु पर्यो नि, तिनीहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो।
घुस कसले देखाएर खान्छ त, लुकेर खाने हो नि।
न्याय हो, त्यही त, सम्पत्ति सार्वजनिक गर्नु पर्यो। यी सबै कुरा मैले भने नि, यी विषयहरू अगाडि बढ्नु पर्यो।
यी तमाम समस्याहरू छन्, तर सरकारको काम भनेको चुनाव गराउने मात्रै हो।
त्यही त खोइ त चुनाव पनि गर्दैन यो सरकारले, हेर्दै जानु होला। फागुन 21 गते यो सरकारले चुनाव पनि गर्दैन।
अनि हामी म आज पनि भन्दैछु, नेपाली नागरिकको आवश्यकताभन्दा बाहिर यो सरकार जाने हो भने यो सरकारको पनि अर्थ छैन।
अब वैकल्पिक राजनीतिक शक्तिहरूको सम्भावना कतिको छ?
वैकल्पिकहरूले यो राज्यलाई विकल्प दिएर मूलधारको राजनीति गर्न सके भने अब बेला वैकल्पिकै हो, सकेनन् भने यो देश धराशायीतर्फ जान्छ।
तर खुद्रा पसलहरू खुल्न थाले, कोही सुमना बालेनका खुद्रा पसल, कोही कुलमानका खुद्रा पसल। अब एउटा रास्वपा वैकल्पिक बनेको भन्ने पनि त्यसमा पनि अनेकन प्रसङ्गहरू आइरहेका छन्। यो विषय त वैकल्पिकहरूको पनि आफ्नै खुद्रा पसलले घर घरै खोलेका पार्टीहरूले, व्यक्तिपिच्छे खोलेका पार्टीहरूले सकिने भयो भनेर भन्छन्।
ठुलो छाती गरेर सफा मन राखेर देशलाई केन्द्रमा राखेर अनि एउटै बास्केटमा सबै बसेर विकल्प यो हो, देशको निकास यो हो, पुराना दलहरूले लाई चाहिँ नगरेका क्रिया यी यी हुन्, यो चिज गर्यो भने यो देशमा रोजगारीका अवसरहरू आउँछन्, देशको पर क्यापिटा इन्कम बढ्छ, देशको आम्दानी हुन्छ भन्ने सन्दर्भमा गोलो मेचमा बसेर छलफल जबसम्म गरिँदैन र मै अध्यक्ष हुनु पर्यो, मै सभापति हुनु पर्यो, मै मन्त्री हुनु पर्यो, मै सांसद हुनु पर्यो, मै खाउँ मै लाउँ सुखसयल मोजा मजा के के सबै मै गरौँ भन्ने मानसिकतामा हामी बाँच्यौँ भने यो पुरानालाई मात्रै हुने होइन के, यो देशलाई घाटा हुन्छ।
आहा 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 आहा
यो पुरानाले त देशलाई जुन दुःख दिए दिए, जसका कारणले हरेक 8-10 वर्षमा नेपाली नागरिकहरू चाहिँ मरिदिनु परेको छ।
आहा। सुन्नुहोस् है, ठ्याक्कै पुराना दललाई मन पराएन, पुराना दलका नेतालाई पनि जनताले मन पराएनन्, नयाँ पुस्ताले पनि मन पराएनन्, युवा पुस्ता, जेनजी पुस्ता सबैले आन्दोलन गरे यिनीहरूलाई त खेदेन। यो कुरा लुकाउनु छिपाउनु पर्यो, तपाईँ हाम्रो आँखा अगाडि भएका कुराहरू। तर विकल्प दिनलाई नयाँ राजनीतिक शक्तिहरू पनि तयार भएनन्, एकजुट हुन सकेनन्। आज रवि जेलमा छन्, रास्वपा कता छिन्न भिन्न भएको अवस्था छ।
छैन, त्यो छिन्न भिन्न त्यसरी पनि नभन्नुहोस्। यसो छ, कतिपय व्यक्तिहरू एउटा समय परिस्थिति कालखण्डमा एकै ठाउँमा नबस्न सक्छन्। हेर्नुहोस्, किनभने वैवाहिक जीवन 7 जन्मसँगै बाँच्ने कसम खाएर ल्याएका श्रीमान श्रीमतीहरू, एउटै डोलीबाट ओर्लेका श्रीमान श्रीमतीहरू एउटै बाटोमा हिँड्न सक्छन्।
आहा
त्यसो भएकाले केही व्यक्तिहरूको फरक प्रसङ्ग बाहेक सिङ्गो आज छलफल र यो देशमा उठिराखेको विषय के हो भने वैकल्पिकहरूले विकल्प यो देशलाई दिने र विकल्पहरू एक ठाउँ बस्ने र यो देशको भविष्य परिवर्तनका लागि अहिलेको डिजिटल युगलाई संस्थागत गरेर विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा विकासको आयाम सुरु गर्ने भन्ने सोचमा आज सिङ्गो वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा छ।
आहा आहा आहा
नम्बर 1।
आहा। दोस्रो नम्बर।
नम्बर 2, आजको वैकल्पिक शक्तिले के बुझेको छ भने हिजो जेलाई विकास भनिन्थ्यो त्यो विकास होइन। हिजो विकास भन्नाले बाटोघाटो, बिजुली बत्ती र सञ्चारलाई विकास भनिन्थ्यो।
आहा आहा
आज यी तीन चिजहरूलाई विकास भनिँदैन।
आहा
आज यी तीन चिजहरू त विकासका पूर्वाधार हुन्।
आहा।
त्यसो भएकाले विकास चाहिँ के हो भन्दा अहिले यही देशमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, देशको आम्दानी स्तर बढाउने, आफूले आफ्ना देशमा उत्पादन गरेर विदेशमा लगेर बेच्ने, त्यसले गर्दा देशलाई पैसा आम्दानी हुने र देशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने चिज चाहिँ मूलभूत रूपमा विकास हो।
निर्यात गर्ने। आहा। नागरिकको जीवनमा परिवर्तन आउनु पर्यो।
यो विकासको लक्ष्यमा पुग्नका लागि तीनटा चिज गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ।
के के चिज?
एक, हामीसँग रहेको खानी उत्खनन गर्नुपर्छ अप्टिमम।
आहा।
दुई, हामीसँग रहेको जल र जङ्गललाई यसको प्रयोग गर्नुपर्छ।
जल जङ्गल जडीबुटी
यो हरियो वन नेपालको धन भन्ने, तर एउटा राम्रो काठ चाहिँ बेच्न नपाउने व्यवस्था गर्नु हुँदैन।
साल कुहिएर गएको छ, काट्न पाइँदैन।
साल कुहिएर फ्याँक्ने अनि इन्डियाबाट आल्मुनियम ल्याएर लाउने अनि देश गरिब भयो भन्न हुन्न।
आहा
त्यस्ता सन्धि सम्झौता हामीले खारेज गर्नुपर्छ है।
आहा आहा
यो दुईटा भयो। र तेस्रो कुरा, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ। हामीले कृषिलाई आधुनिकीकरण के हो भने पहाडका टुप्पामा पनि चाहिँ धानै लगाउने, तराईको चाहिँ तल चाहिँ समुद्रको छेउमा नि धानै लगाउने काम गर्नुहुन्न।
आहा।
कुन ठाउँको कुन माटोले कुन चिज उत्पादन दिन सक्छ त्यो चिज लगाउनु पर्छ। पहाडमा रुवा लाउने हो कि
तर यो सबै बुझेका तपाईँहरू राजनीतिबाट बाहिर हुनुहुन्छ।
अब
तपाईँहरू सांसद बन्ने कुनै चेष्टा छैन, राजनीतिमा हाम फाल्ने कुनै चेष्टा, देश बनाउने हुटुटी छैन तपाईँहरूसँग, किन यस्तो चाहिँ तपाईँहरू?
देश बनाउने हुटुटी पनि छ, यो देशमा केही कन्ट्रिब्युट योगदान गरौँ भन्ने इच्छा शक्ति पनि छ, दैनिक पेसा व्यवसाय सञ्चालन गरेर उब्रेको समय राज्यलाई दिउँ भन्ने इच्छा जाहेर गरे पनि छ। त त्यसका लागि हिजोसम्म यी पुराना राजनीतिक दलहरूले के गरेका थिए भन्दाखेरि मासु चिउरामा नागरिकलाई किन्ने गर्थे। बल्ल आज हामी कहाँ पुग्यौँ? जेनजी विद्रोहसम्म पुग्यौँ। अब के भन्दैछन् नागरिक? अब कसैका मासु चिउरा रक्सीमा कोही बिक्नेवाला आएन।
अब यति भनेर तापनि नि सुन्नु चाहिँ, अब वैकल्पिक राजनीतिक शक्तिको विकल्प छैन, तर वैकल्पिक पनि विकल्प त दिनु पर्यो नि त जनतालाई।
अब टुङ्ग्याउनुहोस् है, म पर्छ। मैले
तपाईँहरूले यहाँ मत हाल्नुहोस्, यो हो विकल्प भन्नु त पर्यो।
सुन्नु न, मलाई सोध्नु न,
रासोपा एउटा विकल्प बनेर आएको थियो, रवि लामिछाने जेलमा छन्, अब जनतामाझ कसरी जाने? रवि नभए पछाडि रासोपा जाग्ने हो कि होइन? त्यसो त तपाईँहरू जस्ता नेता नै हुनुहुन्छ हुनुहुन्न भन्न खोजेको होइन, तर आज अप्ठ्यारो कडीमा रासोपा पनि छ।
तपाईँ विश्वको इतिहास हेर्नुहोस् त, थुनामा हुँदाखेरि पार्टीहरू कहाँ पुगेका छन्? पाकिस्तानको उदाहरण हेर्नुहोस्।
इमरान खानको पार्टी
अनि यी बीपी कोइराला कहाँ थिए?
जेलमै थिए।
अनि जेलमा हुनु भने मुख बन्द गरे हुँदैन नि त्यहाँ। त्यहाँ त फेरि अहिले त सुविधाको दृष्टिकोणले पनि सहज छ, नजिकै हुन्छ, नक्खु कारागारमा गएर बैठक गर्न सकिँदैन र। त्यसो भएकाले यो देखाउने हाउगुजीमा नलागौँ के। कुरा के हो नि, देशको समृद्धिको कुरा हो, एउटा व्यक्ति होइन, समग्र सिस्टमले गर्ने हो, विभिन्न विचारहरूको समूह हो राजनीति भने।
तर प्रमुख नेता नै जेलभित्र भए पछाडि पार्टी कमजोर भएर जाने भयो रासोपा, रवि जेलभित्र भए पछाडि
त्यो चाहिँ भनिदिएर दोष लगाउने पुराना राजनीतिक दल हुन्।
कुन अनुहार देखाएर अब चुनावमा जाने?
मलाई दुईटा कुरा भन्नु न, होला राजसभाको नेता त अहिले थुनामा हुनुहुन्छ होला, अनि थुनामा नभएका नेता त सडकमा आउन नसक्ने अवस्थामा कोमामा छन् नि त, यिनीहरूको के हुन्छ अभिगत? आज रवि लामिछाने बाहिर आउँदाखेरि नागरिक सबै उठेर आउँछ, घर घरमा चाहिँ चुलो चौको बन्द गरेर आउँछ, ढोका झ्याल थुनेर आउँछ, गाईबस्तु छोडेर आउँछ, छेउ गर्दै गरेको चाहिँ मेलो खेत चाहिँ त्यतिकै छोडेर आउँछ, जोत्दै गरेका गोरुको हली छोडेर आउँछ, तर हलो फुकाइदिएर आउँछ।
हल फुकाइदिएर आउँछ।
तर आज काङ्ग्रेस एमालेका शेरबहादुर देउवा, अब भन्नुहोस् केपी शर्मा ओली जस्ता नेताहरू आयो भने के गर्दैछन्? अनि खोरा भएको र बाहिर भएको व्याख्या गर्ने। जसलाई यो सडकले देख्न चाहँदैन, जसलाई यो माटोले हेर्न चाहँदैन, जसलाई यो भूमिले उनीहरूलाई तिरस्कार गरेको छ, ती व्यक्तिहरू बाहिर हुनै लायक हुन्। यसले के देखाउँछ? जो व्यक्ति बाहिर हुनुपर्थ्यो ऊ आज थुनामा राखिया छ, जो व्यक्तिहरू थुनामा हुनुपर्थ्यो ती बाहिर छन्। के भयो?
अब
यसैले वैकल्पिकको आवश्यकता हो। त्यसैले अबको मत अब विकल्पले प्राप्त गर्ने हो, अब हामीले लिने हो, अब हामी जाने हो।
होइन, घन्टीले आफ्नो सभापति जेलभित्रै हालेर नि भोट पाउँछ त जनताको भने।
त्यो तपाईँको जहाँ राखे पनि यो देशको प्रतिशोधीहरूको विषयले कुनै असर गर्दैन। नागरिकमा सत्य कुरा बोकेर जानुपर्छ, साँचा कुरा बोकेर जानुपर्छ, देश बनाउने कुरा बोकेर जानुपर्छ, विकल्प दिने चिजहरू लिएर जानुपर्छ र आजको आवश्यकता यो हो भन्ने नागरिकलाई बुझाउन सक्ने सामर्थ्य र क्षमता भएका व्यक्तिहरू सडकमा जानुपर्छ। कसरी भोट दिनुहुन्न? ल हेर्नुहोस् न,
तर क्षमतावान नेताहरूको राष्ट्रसभामा कुनै गुन्जाइस छैन।
त्यो कसलाई भन्नुभएको? को छ क्षमता?
आज एकेमणि नेउपाने त्यहाँको महामन्त्री बन्नुपर्ने, प्रवक्ता बन्नुपर्ने।
त्यो समयले बनाउँछ। हेर्नुहोस्, आज नै हामीले कुनै पनि चिज खोज्यौँ भने त्यो हामी कहाँ पुग्छौँ भन्दा कुठाउमा पुग्छौँ। त्यो समयले ल्याउने हो। महाधिवेशन हुँदै थियो, तर यो देशमा जेनजी विद्रोह भएर पुराना शासकहरू नखेदिकन यो देशको भाग्य भविष्य परिवर्तन हुँदैन भनेर निर्वाचनमा होमिनु पर्यो। अब महाधिवेशनको कुरामा लागेर पदतिर लाग्ने कि यो देशको भविष्य परिवर्तन गर्ने?
तपाईँहरूले महाधिवेशन गर्नुपर्ने, सुरुवातदेखि लागेको तपाईँ पार्टीको प्रवक्ता बन्नुपर्ने, आज एकेमणिकुललाई छत्र छायामा पार्टीको अगाडि फ्रन्टमै ल्याउन दिएन, तपाईँ त
समय आउँछ, समय आउँछ, त्यो समयले ल्याउँछ होइन? सुन्नुहोस् न, त्यो समयले ल्याउँछ। हेर्नुहोस्,
कुनामा लुकाइएको पात्र जस्तो हुनुभयो राष्ट्रसभामा। हेर्नुहोस् त।
समयले ती सबै चिज बाहिर ल्याउँछ। अहिले देशकै प्रवक्ता हुने बेला हो क्या, कुनै पार्टीको प्रवक्ताको कुरा नगर्नुहोस्। आज यो देशकै सिस्टमकै चाहिँ तपाईँको चाहिँ मन्त्री हुने बेला हो क्या, कुनै पार्टीको महामन्त्रीतर्फ नलाग्नुहोस्। किन?
जे समय आउँछ त्यही समय चले बेला समय क्रममा चल्न सक्नुपर्छ। समय क्रममा चल्न सकेन भने डाइनोसर हुन्छ। त्यसैले आजको समय यो देशमा निर्वाचनमा होमिने हो, आजको समय निर्वाचन गराउने हो, आजको समय नागरिकले आजको अब वास्तविकता बोध गराउने हो र आजको समय अब विकल्प यो हो है भनेर नागरिकलाई भनेर मत लिने हो र यो देशको परिवर्तन गर्ने हो।
अब संसद पुनर्स्थापनाको कुरा उठिरहेको छ। एमाले भनेको छ हामी आन्दोलन गर्छौँ, हामी चुनावमा होइन संसद पुनर्स्थापनाको पक्षमा छौँ, यो त संवैधानिक कु भयो भनेर भनिरहेको छ।
यस्ता कुरा समय समयमा उठ्दा रहेछन्। हेर्नुहोस्, कहिले कहिले राजतन्त्र बिउतने, कहिले कहिले राजतन्त्र बिउतने कुराहरू पनि समाजमा उठिराखेका हुन्छन्, कहिले कहिले यो सांसद बिउताउने कुरा पनि उठिराखेका हुन्छन्।
प्रतिगमन भयो यो त भयो। आहा।
यी दुईटा भने उही त्यो विदा गरेको नेपाली समाजले विदा गरेका दुई अवयवहरू हुन्। कसैले कसलाई कहिले यसो मुख गनायो भने बोली फेरेर मुखको स्वाद लिने बाहेक केही पनि होइन।
अब हेर्दा हेर्दै अवस्था यस्तो पनि आयो कि केपी ओलीले दुर्गा प्रसाईको समर्थन गर्ने अवस्था आयो।
त्यो त बाँच्न होला अनुमान, मलाई त्यही लाग्छ।
किन गरे होला नि यो?
मान्छेले अन्तिममा बाँच्नका लागि सत्यतिर लाग्दो रहेछ।
आहा।
मैले झापा
दुर्गा प्रसाईको भाषणमा हेर्नुहोस्, त्यत्रो त्यत्रो चाहिँ भिरकुटी मण्डपको कार्यक्रममा आफ्ना 6-7 हजार कार्यकर्ता राखेर दुर्गा प्रसाईको नाम लिएर अब केपी ओलीले भाषण सुरुवातदेखि नै मुखर हुन थाल्नुभयो।
होइन झापा मोरङमा छिर्नका लागि दुर्गा परसाई पनि एउटा शक्ति हो भन्ने उहाँले महसुस गर्नुभयो।
आहा
अब दुर्गा परसाई नभए पनि झापा मोरङ छिर्न सकिँदैन। त्यो झापाको क्षेत्र नम्बर 5 मा कहिले कहिले, किनभने पहिला चुनावमा उठ्या हो, अब चुनावमा उठ्न जान नसके पनि त्यो बाटो हिँड्नु पर्यो भने पनि आफूमाथि, त्यो बाटो हिँड्दा पनि आफूमाथि केही होला भनेपछि सत्य त त्यो अन्तिममा आउँछ नि, उहाँले त्यो ओगल्या होला।
आहा। बिर्तामोडको बाटो भएर जानु पर्यो दमक जाँदा त। आहा आहा। तर त्यत्रो सपोर्ट गरेको हजुरबुवा केपी ओलीलाई ठाडै अस्वीकार गरे फेरि दुर्गाले। दुर्गा के विरक्तिएका हुन्?
सुन्नु न, संसारमा स्वीकार गर्ने र अस्वीकार गर्ने चिजहरूको पनि सीमा हुन्छ।
आहा।
के के चिजलाई स्वीकार गर्न सकिन्छ भन्ने हो
जेलभित्र हुँदा त्यत्रो हजुरबुवाले नाम लिएर दुर्गाले बोल देखाएको क्यासेटको जवाब प्रधानमन्त्रीले दिनु पर्दैन, गृहमन्त्रीले दिनु पर्दैन भनेर त्यत्रो सपोर्ट गर्दा दुर्गालाई पचेन होइन त्यसो भए।
होइन। त्यो यो पच्ने नपच्ने कुरा दोस्रो पाटो हो। मैले तपाईँलाई एन्सर एउटै मात्र के भन्ने भने हरेक चिजको गहिराइमा गएर त्यसको
आहा।
अवस्था खोज्नुपर्छ। दुर्गा परसाईसँग आश गरे अहिले पछिल्लो अवस्थामा झापा छिर्नका लागि आफूलाई बाटो तय बन्छ कि भन्ने आशाले केपी ओलीले दुर्गा परसाईको सपोर्ट गरे जस्तो बोलिदिया हो।
ए यो नाटकीय अभिव्यक्ति हो त्यसो भए।
यो भित्र पेटा दारा राखेर बोलेको कुरा हो।
आहा
दोस्रो कुरो, केपी ओली अब चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ, चुनावमा जान सकिँदैन भने अरू कुरा होइन, झापा जान सकिँदैन भने शब्द टङ स्लिप भएर चुनावमा जान सकिँदैन भने हो।
आहा। ए भन्या चाहिँ चुनावमा जान सकिँदैन, यो चाहिँ के अरे चुनावमा जान सकिँदैन भनेको खास भन्न खोजेको।
उहाँले चुनावमा जान सकिँदैन भन्ने सुन्यो, भने झापा जान सकिँदैन भने हो।
आहा
किन उहाँ झापा जान सक्ने कुनै परिस्थिति नै छैन। हेर्नुहोस्, किनभने उहाँले त झापालाई यति तपाईँको चाहिँ बैमानी गरिदिनु भयो कि यो देश बनाउँछु भनेर मत लिएर गएर यो देश बिगारिदिनु भयो र नागरिकलाई भकाभक गोली ठोक्नुभयो के।
आहा।
अनि मैले छोड्दिनँ भन्नुभयो, अनि मैले गरेँ भन्नुभयो।
तर झापाका जनताले सबै भुल्छन्।
त्यो त्यही त उनीहरूले सम्झिसकेका छन्। त्यही भएर मैले तपाईँलाई त्यो
अहिले यो पटक सम्झेला नि त झापाका जनताले भने
सम्झिसके, त्यही भएर झापा जान सकिँदैन भनेको चुनावमा जान सकिँदैन भनेर टङ स्लिप भएको।
दुर्गालाई फकाएको हो त्यो कारण पनि, दुर्गालाई फकाएको कारण पनि त्यही हो। त्यसो भए
दुर्गालाई फकाउन सके झापा जान तै सकिन्थ्यो कि भन्ने हो।
त्यो झिनो आशले दुर्गाको अभिव्यक्ति, दुर्गाको नाम लिएर अभिव्यक्ति दिएको।
हो
खैर, अब यो काङ्ग्रेसको अधिवेशनको सवाललाई लिएर एकदम गर्मागर्मी माहौल छ। काङ्ग्रेसको नेतृत्व अधिवेशनको पक्षमा किन देखिएको छैन भन्ने लाग्छ तपाईँलाई?
त्यो शेरबहादुर देउवा,
गगन थापाहरूले भनेका छन् विशेष महाधिवेशन गर्नु पर्यो।
सुन्नुहोस् न, नेपालको संसदीय इतिहासमा पहिलोचोटि संसद खरिद बिक्री गर्ने व्यक्ति शेरबहादुर देउवा।
आहा
नेपालकै राजनैतिक दुनियाँमा घर बनाउँदाखेरि नै भविष्यमा म भ्रष्टाचार गर्छु, पैसा खुद कमाउँछु, राख्ने ठाउँ चाहिन्छ भनेर अन्डरग्राउन्ड सेफ्टी ट्याङ्की बनाउने मान्छे शेरबहादुर देउवा।
राख्ने ठाउँ चाहिन्छ। अरूले पानी राख्ने सेफ्टी ट्याङ्की बनाउँछन्, उहाँले पैसा राख्ने सेफ्टी ट्याङ्की,
अनि भविष्यमा मेरो नाम तलमाथि होला भन्ने लागिसके पछाडि श्रीमतीका नामबाट चाहिँ सबै थोक ब्रह्मलुट गर्छु भन्ने मान्छे शेरबहादुर देउवा।
सिवेज राख्ने बनाउँछन् भनौँ न। अह
तल सेफ्टी ट्याङ्की बनाउँदाखेरि पनि त्यो सेफ्टी ट्याङ्कीबाट कहिले कहिले चाहिँ थाहा पाएर त्यो असुरक्षित भयो भने त्यहाँभन्दा भित्र पनि अर्को सानो ट्याङ्की बनाउँछु भन्ने मानसिकतामा बस्या पनि त्यही शेरबहादुर देउवा परिवार।
अह
छोराका नामबाट सेनिटरी प्याडमा चाहिँ राजनीति गरेर नेपाली छोरीचेली महिलाहरूलाई प्रताडित गराउन सक्ने सामर्थ्य राख्ने व्यक्ति पनि त्यही शेरबहादुर देउवा।
अह अह अह
हेर्नुहोस् है। अनि त्यही सेनिटरी प्याडको चाहिँ ट्याक्समा नेपालमा बनाए यति, विदेशमा बनाएकोमा ट्याक्स छुट भनेर छोराको बिजनेस प्रमोट गर्ने मान्छे शेरबहादुर देउवा।
अह सबै देउवालाई दोष दिनुहुन्छ, तर दोषी त आर्जु भन्छन् सबैले।
म भन्छु त त्यो परिवार सुन्नुहोस्, ए यहाँ कहाँ साना घन्टी सन्टी बजाउने हो र, हेलिकप्टरमा चढेर आउँछ नि मेरो बुढो त यस्तो नेता चाहिन्छ भन्ने आर्जु देउवा।
अह
यी यस्ता देउवाहरूको परिवार
नेता भनेको हेलिकप्टरमा चढेर आउने एउटा ठाटपाट भएको हुनुपर्छ भने त त्यो त स्वाभाविक होइन र भने।
त्यो नागरिकभन्दा फरक व्यक्तिलाई अब नेता देख्न हामी कसैले पनि सक्दैनौँ। त्यसो भएकाले यस्ता व्यक्तिहरूले यो देशलाई फेरि हाँक्ने ल्याउने अगाडि बढाउने तर्फ किन तपाईँ हामीले समय खेर फाल्या भने?
तर शेरबहादुर देउवाले अब संसद पुनर्स्थापना गर्ने र अन्तिम पटक फेरि प्रधानमन्त्री बन्ने सपना त देखिसकेका छन् भनेर भन्छन् मान्छेहरू।
सपना त के के देख्न पाइन्छ नि। मलाई सपना देख्न मन त अमेरिकाको राष्ट्रपति हुने मन लाग्ला, चन्द्रमामा जाने मन लाग्ला, मङ्गल ग्रहमा खेती गर्ने मन लाग्ला,
अह अह अह
तर यथार्थ त त्यो होइन नि।
अह
म त्यो सक्छु त, त्यो मेरो सामर्थ्य हो होइन। त्यसैले सपना के हो र वास्तविक जीवन के हो छुट्याउन सक्नुपर्छ। अब वृद्ध हुनुभयो शेरबहादुर देउवा, अब बरु राम राम जप्ने, राम नाम जप्ने, घरमै बस्ने, यसो चोक चौतारीमा जाने, छरछिमेकसँग गफ गर्ने, बेला बखत मन्दिरमा जाने, पाप प्रायश्चित गर्ने, पखाल्ने, यो हो नि त उहाँले।
पाप पखाल्ने, अह
अब कहाँ राजनीतितिर आँखा लाउने भने?
अह
अब हाम्रो पुस्ताले उहाँलाई मान्दैन थियो, अब यहाँभन्दा अहिले जेन्जी पुस्ता आयो, अब शेरबहादुर र जेन्जी कहाँ के हिसाब र किताब हुन्छ, छोडिदिनुहोस्, उपाय छैन।
अह खैर, अब यतिका धेरै खुद्रा पसलहरू, राजनीतिक दलहरू खुलेका छन्। अब यो राजनीतिक दलहरूको बिचमा एउटा दल पनि आयो, त्यो ऋषि धमलाको दल, जसकी नेत्री एलिजा गौतम धमला। कस्तो लागिरहेछ यो अहिलेको?
दल खोल्न पाइन्छ यो लोकतन्त्रको,
दलको बजारमा नयाँ दल, त्यो हो ऋषि धमलाको दल, नेत्रीको भन्दा एलिजा गौतम।
सुन्नु न,
सहकारी पीडितलाई कारवाही गर्नुपर्छ
दल खोल्न पाइन्छ।
नारा।
दल खोलिसके पश्चात राजनीतिक दलले आफ्ना कर्महरू अगाडि बढाउन पाइन्छ। दल खोल्न किन नपाउनु, सबैले पाउँछ नि।
धमलाले दल खोल्ने कुरालाई कुनै अनौठो रूपमा लिनु पर्दैन।
होइन, यसो नि त राजनीतिक दल खोल्ने, आफ्नो विचार राख्ने र नागरिकमा जाने, अनि त्यस पछाडि नागरिकलाई रिझाउन सकियो भने त यो देशको मूल राजनीतिक धारमा आउने यो त चाहिँ डेमोक्रेसीको प्रोसेस हो। त्यसैले हामीले ल्याएको दलीय व्यवस्था दल खोल्न पाउँछ, त्यसैलाई त्यसलाई अन्यथा मान्नु पर्दैन।
तर धेरैले के भन्छन् भने अब श्रीमान नेता भएर नेत्री भएका श्रीमतीहरू धेरै छन्, तर यहाँ त अगाडि श्रीमतीलाई लगाएको देखिन्छ धमलाले।
किन ऊ चाहिँ प्रधानमन्त्री अहिलेको पनि त चाहिँ अगाडि हुनुहुन्छ त, त्यस्तो नभनौँ न,
भनेको भोलि एलिजा गौतमलाई प्रधानमन्त्री बनाउने त्यो उद्देश्य सहित जुन लाग्नु भएको छ त।
त्यो चाहिँ उहाँलाई सोध्नु न। कतिपय प्रश्न त सम्बन्धित सरकारवालासँग सम्बन्ध त्यो मैले थाहा छैन,
तर मनोविज्ञान त देखिन्छ नि धमलाको। एलिजा गौतमलाई एकचोटि नेपालको दोस्रो महिला प्रधानमन्त्री बनाउनु पाए भन्ने।
त्यो चाहिँ मलाई थाहा छैन के छ, त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ,
खैर, लोकतन्त्रमा दल खोल्ने कुरालाई सकारात्मक रूपमै लिनुपर्छ भन्ने हो।
सकारात्मक लिनुपर्छ।
अब समग्रमा यी तीनजना नेता जसलाई अब यो फेलियर नेताहरूको रूपमा, अब डेट एक्सपायर नेताको रूपमा हामीले चित्रण पनि गऱ्यौँ, अब अहिलेको आन्दोलनले पनि चित्रण गर्यो। शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड मध्ये अलिकता विषयको मान्छे चाहिँ यो है भन्ने चाहिँ कोही लाग्छ कि लाग्दैन तपाईँलाई भन्नुहोस् त?
यसो छ, विषयहरूलाई तुलना गर्नका लागि त्यो ल्याब नै छुट्टै चाहिन्छ। विष कुन चाहिँ बढी कडा छ भनेर त्यसलाई कसैले चाख्यो भने त्यो चाख्ने नै समाप्त हुन्छ, त्यसैले त्यसमा नलाग्नुहोस्।
नलागौँ।
यो डेट एक्सपायर पर्सनालिटीहरू हुन्, उहाँहरूबाट यो देश बन्दैन होला। हिजो केही गर्नुभयो, उहाँहरूले गरे योगदानको हामीले कदर गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो कदर गर्ने भनेको उहाँहरूले राजनीति छोडै भनेको दिनदेखि हो।
काङ्ग्रेसमा गगन विश्वहरूले अब हामी नेतृत्व हाइज्याक गर्छौँ भनेर हिँडिरहेका छन्।
दिनु पऱ्यो नि त, पुस्तान्तरण त होला नि त,
विशेष महाधिवेशन चाहियो, अब सभापति हामी हो भनिरहेका छन्।
त्यो त भन्न पाउला नि त, पाउँदैन र।
गगनहरूले सक्लान् काङ्ग्रेस नेतृत्व गर्न?
कसले सक्ला थाहा छैन, तर सक्नुपर्छ, पुस्तान्तरण हुनुपर्छ। र
तुलनात्मक रूपमा शेखर कोइराला ठिक कि गगन थापा ठिक त काङ्ग्रेसको नेतृत्वको रूपमा?
त्यो त मैले भन्ने कुरा हो र, सबै ठिक हुन्।
बाहिरबाट नै अलिकति टिका टिप्पणी त हुन्छ नि त मान्छेको, त्यो
सुन्नु न, युवा जगत
राजनैतिक व्यक्तित्व हेरेर पनि त यो देशको लागि कम्फर्ट हुन्छ भने।
तपाईँ हामीले युवा जगतलाई ले यो देशको राजनीतिक मूलधारमा आउनुपर्छ। अहिलेको विज्ञान प्रविधि र सूचनालाई बुझेको व्यक्ति अहिलेको मूलधारको राजनीतिमा आउनुपर्छ। कुनै पनि राजनीतिक दल सञ्चालन गर्नका लागि अहिलेको विज्ञान प्रविधि र सूचनासँग अभ्यस्त व्यक्तिहरूले चाहिँ रह्यो भने मात्रै अबको देशको आवश्यकता महसुस गर्न सक्छन् भन्ने हाम्रो बुझाइ हो। त्यसमा अभ्यस्त व्यक्तिले यो देशको चाहिँ र विभिन्न राजनीतिक पार्टीको तथा विभिन्न वैचारिक समूहहरूको अब लिड गर्ने हो। हेर्नुहोस्, हिजोको जस्तो विचार समूहहरू पनि हेर्नुहोस् पुराना हट्दै गएको छ। अब तपाईँ हामीले पनि के हो भने नयाँ चिज अपडेट हुन, अपग्रेड हुन सकिएन भने तपाईँ हामी पनि जाने हो।
डेट एक्सपायर हुने हो। खैर, अब अन्तर्वार्ताको अन्त्यमा अन्तर्राष्ट्रिय प्रसङ्ग जोड्नुपर्छ भन्ने हाम्रो एउटा सिद्धान्त छ। त्यो सिद्धान्तको आधारमा अस्ति भर्खर बङ्गलादेशको अदालतले, कोर्टले जुन उहाँको पूर्व प्रधानमन्त्री शेख हसिना, जो एक वर्ष अगाडि त्यहाँका आन्दोलनकारीहरूले सत्ताच्युत गराएका थिए, उहाँलाई मृत्युदण्डको सजाय फैसला गर्यो।
ठिक छ।
यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
गृहमन्त्रीलाई
तपाईँ त कानुनको ज्ञाता पनि।
संसारमा शासकलाई तानाशाह हुने छुट छैन। जुन दिन हामीले संयुक्त राष्ट्र सङ्घको डिक्लेरेसनमा हस्ताक्षर पनि
बडापत्रमा।
हामीले अन्तर्राष्ट्रिय विभिन्न सन्धि सम्झौताहरू जसले मानव अधिकारको सन्दर्भमा गऱ्यौँ, नेपाल, बङ्गलादेश, इन्डिया कोही अछुतो छैन। दोस्रो विश्वयुद्धका हिटलरका कथाहरू पढ्ने हो, दोहोऱ्याउने होइन। तपाईँको चाहिँ नेपोलियन बोनापार्टका चाहिँ सिपहरू सिक्ने हो, त्यतिखेरका चिजहरू अबको समय सन्दर्भ भनेको त्यससँग सम्बन्धित होइन। त्यसैले अब हामी संसारको राजनीतिक इतिहासमा कहाँ पुगेको छौँ भन्दा कुनै पनि व्यक्ति नरसंहार गर्छ भने त्यो नरसंहारकारी व्यक्तिमाथि राज्यले आफ्नो कानुन प्रयोग गर्छ। त्यसैले त्यहाँ मृत्युदण्डको सजाय सुनाइयो। नेपालमा पनि केपी शर्मा ओली
होइन, त्यो पूर्वाग्रह भयो भन्छ नि बङ्गलादेशमा शेख हसिनामाथि, त्यो
मानिस मार्नु आग्रह कि पूर्वाग्रह हुन्छ? पहिला
मान्छे त हजारौँ मरे त्यहाँ त।
मार्न पाइन्थ्यो? बन्दुक लिएर आएका हुन् ती मान्छे, बारुद बोकेर आएका थिए, हतियार बोकेर आएका थिए, जम्मा विद्यार्थी थिए होइन बङ्गलादेशमा।
विद्यार्थी थिए, विद्यार्थी।
अनि विद्यार्थीमाथि चाहिँ निहत्था मान्छेमाथि चाहिँ डङ्क डङ्क गोली ठोक्ने
खैर, शेख हसिनामाथि त मृत्युदण्डको फैसला भयो होइन, विद्यार्थीमाथि नै गोली चलाएको त्यहाँ पऱ्यो। तर नेपालमा विद्यार्थीमाथि गोली चलाउन आदेश दिने केपी ओलीमाथि त कुनै सजाय त्यस्तो खालको कुनै प्रकृतिको त केपी ओली त खुलेआम मैमत्त साँडे जस्तो घुमिरहेका छन्,
हो। सुन्नुहोस्, त्यसका दुईवटा कन्डिसन छन्। एउटा
उनीमाथि पनि कानुनी कारवाही गर्न मिल्छ? त्यो आधार छ?
पहिला मलाई भन्न
इन्टरनेसनल कोर्टसम्म जाने आधार छ?
दिनुहोस् न,
कृपया हेक पुर्याउन सक्ने आधार छ?
नेपालकै मौजुदा कानुनले राज्य विरुद्धको अपराध गर्ने, मानवता विरोधी अपराध गर्ने, सोझा सादा नागरिकमाथि चाहिँ शक्तिको दुरुपयोग गरेर बन्दुक ताकी ताकी पड्काउने यस्ता किसिमका व्यक्तिहरूको यो क्रिया नेपालको मौजुदा कानुनी व्यवस्था समेत विपरीत छ। त्यसैले त्यो जेनजी विद्रोहमा राज्यका तर्फबाट जे गर्नु पर्थ्यो त्योभन्दा धेरै नै चाहिँ हस्तक्षेप गरियो र त्यसको कारणले गर्दाखेरि युवाहरूको मृत्यु भयो भन्ने मानवाधिकारको हिजोको रिपोर्ट छ। यसले के देखाउँछ भने उहाँहरू कानुनको दायरामा ल्याउनुपर्छ, राज्य व्यवस्थाले ल्याउनुपर्छ। अहिलेको राज्य सत्ता सञ्चालकहरूले ल्याउन सकेनन् र ल्याएनन् भने त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय अदालत समेत आकर्षित हुन्छ। तर अहिले अन्तर्राष्ट्रिय अदालत किन पुग्ने? यो देशकै कानुनले उहाँहरूलाई आजीवन कारावास हुन सक्छ। उहाँहरूले गरेको कार्य मानवता विरोधी अपराध हो।
ए केपी ओलीलाई आजको दिनमा पनि आजीवन कारावास हाल्न सक्ने यथेष्ट प्रमाणहरू छन्।
नरसंहारको घटनामा उहाँको नेतृत्व भइसके पश्चात उहाँलाई यो राज्यको कानुनले आजीवन कारावास तोक्न सक्छ। त्यसका लागि हामीले चाहिँ उहाँ विरुद्ध चाहिँ अगाडि बढ्न जाहेरी दिन तयार हुनुपर्छ।
जारी त परेको छ नि। अब गौरीबहादुर कार्कीको जाँचबुझ आयोगलाई त म बयान दिन आउँदिनँ भनेर आडम्बर जुन घमण्ड देखाइरहेका छन् ओलीले, यस्तो अवस्थामा यो सरकारले केपी ओलीलाई पक्रेर कानुनी कटघरामा उभ्याएर, अदालतको कटघरामा उभ्याएर श्रीमानले आजीवन कारावासको फैसला केपी शर्मा ओलीलाई तोकेको छ भन्ने एकादशको कथा भएन र भन्नुहोस् त।
केपी ओली नेपालको प्रचलित कानुन र संविधानभन्दा माथि हुनुहुन्छ, तपाईँले यही भन्न खोज्या हो?
गौरीबहादुर कार्कीको उसमा जान्न म उहाँ बयान दिन, म जान्छु बयान दिन भनेर उहाँ त घमण्ड देखिन्छ नि त, हेर्नुहोस् त।
बयान दिन्न भन्ने अधिकार उहाँको कुरा हो, बयान लिने अधिकार राज्यको कुरा हो। कसैले बयान दिएन भने आफ्ना विरुद्धमा प्रमाण लाग्छ भन्ने बुझ्नुपर्छ। उहाँले प्रचलित कानुन बमोजिम सजाय भोग्न तयार हुनुपर्छ। तर आफ्नो जीवनको उत्तरार्धमा अब फेरि थुनामै बसेर आफ्नो जीवनको उत्तरार्धलाई समाप्त गर्ने दिशामा उहाँ जानुहुन्छ भने तपाईँ हामीले त राम राम भन्ने हो, कहाँ ढाल्न सकिन्छ?
होइन, राज्यले उहाँलाई पक्रेर जबरजस्ती चाहिँ आउन तयार हुनु भएन भने गृहमन्त्रीले जाऊ त्यसलाई पक्रेर लिएर भनेर फरमान जारी गरेर उहाँलाई चाहिँ हतकडी ल्याएर बयान लिन सक्ला त?
किन
यो राज्यसँग त्यति दम छ, त्यो ताकत छ, के लाग्छ तपाईँलाई?
यो देशमा कोही पनि ठुलो सानो अल्गो होचो या ठुलो पदको या सानो पदको, ठुलो कदको या सानो कदको, हैन, धेरै पढ्या या नपढ्या, मूर्ख या विद्वान, मन्त्री या सर्वसाधारण पिउन, यसमा कानुनको दृष्टिकोणले असमान व्यवहार गरिँदैन। कानुनको समान संरक्षणमा सबै समान हुन्छन्। त्यसमा केपी शर्मा ओली भन्नु र तपाईँ भन्नु या म भन्नु या एउटा चाहिँ सडकमा हिँड्दै गरेको बालक अर्थात् चाहिँ उमेर पुगेको एउटा युवा भन्नुहोस्, हामी समान हो, कानुनको दृष्टिले समान हुन्छ। त्यसैले त्यो किसिमको क्रिया गर्दा तपाईँ हामीलाई जस्तो किसिमको कानुनी व्यवस्थाले सजाय हुन्थ्यो, केपी शर्मा ओली उर्फ खड्गप्रसाद ओलीलाई पनि त्यस्तै सजाय हुन सक्छ।
केपी ओली जेल गए भन्ने समाचार सुन्यो भने कुनै अनौठो मान्नु पर्दैन त्यसो भए।
कसरी पर्छ त? इतिहासले पनि सुनेकै कुरा हो त तपाईँले।
खैर, यहाँसँग संवाद गऱ्यौँ, समय दिनुभयो, केही राष्ट्रिय प्रसङ्ग, केही अन्तर्राष्ट्रिय प्रसङ्ग, समसामयिक प्रसङ्ग गहन र मिहिन ढङ्गबाट आज हामीले कुराकानी गऱ्यौँ। समय र संवादको लागि अधिवक्ताज्यूलाई धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
धन्यवाद, नमस्कार।